हाम्रो यो ब्रह्मज्ञान ब्रह्मचर्चा उच्च क्लासको हो। यो श्री सद्गुरु देवचन्द्र महाराज धरतीमा नआएसम्म श्री प्राणनाथजीको पूर्ण जिम्मेवारीको भेद संसारमा नआएसम्म यो परावाणी ब्रह्म ज्ञान धरतीमा विखरित हुन पाएको थिएन। महापुरुषहरूले ध्यान अवस्थाबाट जो अन्तर आत्माले देखे, वेद पुराणादि सबैमा उनीहरूले भविष्यवाणी राखे, देवता देवहरूले पनि यसको भविष्यवाणी राखे, तर त्यसको उद्बोधन हुन पाएको थिएन विश्वमा। जब स्वयं श्रीराजजी 1678 सालमा देवचन्द्रजीका पासमा आइपुगेर तारतम्य दिएर दिलमा बसिदिनु भयो, तब त्यो कुरो श्रीराजजीले देवचन्द्रका दिलबाट खोलिदिनु भयो। 1712 सालमा देवचन्द्रजी श्री प्राणनाथजीको हृदयमा प्रवेश गर्नुभयो, तब प्राणनाथजीबाट यी सबै प्रकारका गोपनीय तत्त्वहरू लगभग 48 वर्षसम्मको समाधिस्थ भाषा तारतम्यवाणीबाट यो सबै प्रकारको भेद बाहिर उजागर हुन पायो। नत्र भने यो सीमितमा थियो र त्यो सीमित कुरोलाई उहाँहरूले खोल्ने कुरा भविष्यवाणीकर्ताहरूले पहिले भनिराखेका थिए। एक किरन्तनमा एउटा चौपाई छ, आए आगमबानी इतमिली विश्वमुख सब कर्त बखान, कौल सबनके पूर्ण भए चेतो सबै सद्गुरु मुखबान। यो चौपाईले के भन्दैछ भने आए आगमबानी इतमिली, सद्गुरु र प्राणनाथजी दुई पुरुष धरतीमा आएपछि सत्ययुगदेखिका ऋषि मनीषीहरूले भन्न खोजेको भावको महिमा उहाँहरू दुईटाबाट मात्रै समाजमा बाहिर निस्कन सक्यो, जसलाई विश्वमुख कर्त बखान, तारतमलाई र परमधामलाई र सद्गुरु र प्राणनाथजीको विषयलाई विश्वका मुखले भविष्यवाणी गरिसकेका थिए। त्यो सबै कुरो जब हरिद्वारमा शास्त्रार्थ भयो, सारा सम्प्रदायको बीचमा एक ब्रह्मको विषयमा शास्त्रार्थ भयो, त्यतिखेर सबैले एउटा सत्य धर्मको यथार्थ बोध गराउने उहाँ मात्रै हुनुहुँदो रहेछ भनेर श्री विजयाभिनन्दको दर्जा प्रदान गरे र विजय शाखा पनि घोषणा भयो। यो विजय शाखा प्राणनाथजीको घोषणा हुने कुरा लाखौं वर्ष पहिला नै भविष्यवाणी भइसकेको थियो। पृथ्वीमा यो विजयाभिनन्दको शाखा चल्ने कुरा जम्मा धरती सृष्टि भएपछि 6वटा व्यक्तिले शाखा चलाउँछन् भनेर भविष्यवाणी भएको थियो। सम्बत चलाउने धेरै हुन्छन्, शाखा चलाउने 6 जना हुन्छन् पृथ्वीमा। ती को को हुन्छन् त भन्दा युधिष्ठिरो विक्रम शालिवाहन तथा च राजा विजयाभिनन्दन एमेनु नागार्जुन मेदिन विभुर्बली क्रमशः शतशक कारका कलौ। जम्मा कलियुगसम्म आइपुग्दा 6वटा व्यक्तिले शाखा चलाउँछन् धर्मको। युधिष्ठिरले पनि धर्मको शाखा चलाउँछन्, अनि शालिवाहन राजाले, नागार्जुनले, बलि राजाले, अनि विक्रमादित्यले, यसै गरी विजयाभिनन्द निष्कलङ्क बुद्ध अवतारले शाखा चलाउँछन् भन्ने भविष्यवाणी लाखौं वर्ष पूर्व भविष्यवाणी भएको थियो। 1735 सालमा प्राणनाथजीको धर्मशास्त्रार्थमा विजय भएर श्री विजयाभिनन्द बुद्धजी शाखे चल्यो। यी सबै कुरो कहाँ आएर पक्का भयो भन्दा यही हरिद्वारमा आएर सबैले भविष्यवाणी जति जति बोलेका थिए त्यो सबै प्राणनाथजीको हरिद्वारको उद्बोधनबाट सबैले त्यो कुरालाई महसुस गरेर श्री विजयाभिनन्द तपाईँ नै हुनुहुँदो रहेछ भनेर विजयाभिनन्दको सम्मान पनि गरे। नयाँ आरती पनि उतार्यो उहाँलाई। त्यहाँभन्दा पहिला गङ्गा माताको आरती हुन्थ्यो, त्यतिखेर प्राणनाथजीको आरती भयो, फेरि प्राणनाथजीको पछाडि अहिले गङ्गा माताकै आरती हुन्छ हरिद्वारमा अहिले पनि। र यसरी श्री विजयानन्द बुद्धजीको आरती भनेर हाम्रो दैनिक बेलुकाको सेवा पूजामा बोल्ने गरिन्छ, भइ नै रे नवखण्ड आरती।
त्यो प्रसङ्गमा तत्कालीन त्यहाँ उपस्थित भएका सबैले स्वागत गरेका थिए। सबैले कलिको अन्त्य भएको र कल्की अवतार आइसकेको प्रमाण दिएर विजय विनन्दको शाखा चलाएका थिए। अनि वेद पुराण आदि भित्र भएको ब्रह्मज्ञान सम्बन्धी, परमधाम सम्बन्धी अनि यो तारतम सम्बन्धी सबै भविष्यवाणीकर्ताहरूले भविष्य बोलेको कुरो यहाँ आएर खुला भएर आए। आगमवाणी इतमिली विश्वमुख सब कर्त बखान कौल सबनके पूर्ण भए। सत्ययुगका व्यक्तिले भनेको कुरो पुरा भएर हरिद्वारमा आएपछि चेतो सबै सद्गुरुमुख बान लाई सद्गुरुको वचनबाट सुनेर चेत्नु सही भन्ने शब्द किरन्तनमा राखेको छ। धनी मेरा प्रभु विश्वका प्रकटिया प्रमाण भन्ने शब्द छ। मेरा आत्माका धनी पूर्णब्रह्म परमात्मा विश्वको चाहिँ प्रभु। प्रभु कसलाई भनिन्छ? जसले प्रभुत्व गर्छ त्यसलाई प्रभु भनिन्छ। श्री राज्यलाई चाहिँ धनी किन भन्दा धनी कसलाई भनिन्छ भन्दा जसको धन खर्च गर्दा घट्दैन। साहुको चाहिँ धन खर्च गर्दा घट्छ, धनीको घट्दैन। अनि जति खर्च उति झन् बढेर आउने चाहिँ धनी हो। ज्यू ज्यू खर्चे त्यौँ त्यौँ बढे हो। त्यस्ता धनी चाहिँ यो अनन्त कोटि ब्रह्माण्डका सबै विभूतिहरूलाई ऊर्जा दिने पनि श्री राज्य, दिएर नघट्ने पनि श्री राज्य नै। त्यसकारणले धनी मेरा प्रभु विश्वका प्रकटिया प्रमाण भनेर चौपाईमा आएको हो। त्यही माध्यमबाट आज विश्वले कसैले पनि खोजेर नभेटाएको ज्ञान, ब्रह्मज्ञान यस धरतीमा सद्गुरु देवचन्द्र महाराजबाट र श्री प्राणनाथजीबाट उजागर भएको हो। त्यही प्रसङ्गलाई 1678 सालमा बीज अङ्कुर भयो। पहिले बीज उदय हुआ पुर्जा नौतन सब पुरीमा उत्तम हुई जो धन्न धन्न। अब त्यही बीज अङ्कुरबाट फैलिएर आज विश्वका कोना कोनामा हर राष्ट्रमा प्राणनाथजीको महत्त्व पुगेको छ। जागनीको क्षेत्रबाट अलग होला, तर मिडियाको माध्यमबाट आज विश्वमा पुगेको छ। एउटा उदाहरण, वर्तमान निजानन्दाचार्य जगद्गुरु श्री 108 कृष्णमणिजी महाराजले आजभन्दा 20 वर्ष अगाडि अमेरिकामा एउटा धर्म सम्मेलनको ठुलो एउटा माध्यम बनेछ। विश्वभरिका सबै धर्मावलम्बीहरूको एउटा सभा, सबै धर्मावलम्बीहरूले आफ्नो आफ्नो फिलोसफी त्यहाँ लिएर जानुपर्ने भएछ। त्यो क्रममा वर्तमान जगद्गुरु आचार्य श्री 108 कृष्णमणिजी महाराजले तारतम सागरबाट विश्व धर्म की ओर बढ्ते कदम भन्ने हेडिङ राखेर एउटा किताब अङ्ग्रेजीमा ट्रान्सलेसन गर्नुभएछ, विश्व धर्म की ओर बढ्ते कदम। त्यो प्राणनाथजीको फिलोसफी उहाँले लेखेर लिएर गएर अमेरिकाको विश्व धर्म सम्मेलनको बीचमा पहिला सबैले बोले, अनि जगद्गुरु महाराज श्री कृष्णमणि महाराजको पालो आयो। उहाँले आफूले प्राणनाथजीको फिलोसफी जब त्यहाँ अङ्ग्रेजीमा लेखिएको र उहाँको उद्बोधन पनि अङ्ग्रेजीबाटै, त्यो प्राणनाथजीको फिलोसफी जब दर्शनबोध गराइयो, त्यहाँको प्रेसिडेन्टले कम्प्युटरको वेबसाइटमा हालिदियो। अहिले विश्वभरि प्राणनाथजीको साहित्य जगद्गुरु महाराज श्रीको माध्यमबाट विश्वमा पुगेको छ। जहाँ कम्प्युटर छ त्यहीँ पुगेको छ। ए बाणी गर्जत माजर संसार खोजी खोज मिटावे अन्धार भन्ने शब्द चरितार्थ पुरा भएको छ। अर्को प्रकटवाणीमा भनेको छ पसरसी चौधे भवन्न, त्यो शब्द जगद्गुरु महाराज श्रीको माध्यमबाट सबैतिर भएको छ। अहिले त नेटको माध्यमबाट जुन राष्ट्रमा जहाँ गएर सर्च गरे पनि प्रणाम शब्दलाई सर्च गरेर हेर्दा यो तारतमवाणी पुरै त्यही भित्र छ, वितक त्यही भित्र छ, अनि गएर चर्चनी त्यही भित्र छ। जति धर्मशास्त्र गीता भागवत जति चाहियो सबै त्यही माध्यममा हेर्ने हो भने सबै पाइन्छ। यो सबै युग अनुसारको यथार्थतालाई बोध गराएर वर्तमान जगद्गुरुजीले सबैतिर पुर्याउनु भएको छ। र आज त विश्वले कुना कुनामा बसेकाले यो कुरो थाहा पाउन थाले कि कृष्ण प्रणामी धर्मको सिद्धान्त यो विश्वमा अरू कसैले भेटेकै रहेनछ। एकमात्र विश्वमा कुनै प्रकारको संसारदेखि लिएर अविनाशी दिव्यधामसम्मको कुनै सही मार्गको भेद खुल्छ भने निजानन्द सम्प्रदायको पद्धतिबाट मात्रै खुल्छ, त्यो सिद्धान्तबाट मात्रै खुल्छ भन्ने कुरा विद्वान विद्वानको दिमागमा चाहिँ भरिसकेको छ। अल्पज्ञहरू त कहिल्यै पनि असफलै रहन्छन् र उनीहरू द्वेष दृष्टिले हेर्ने काम सधैँ गर्छन्। द्वेष दृष्टिले हेरिदिएन भने सफल पनि हुन पाइँदैन। पक्षलाई सफल गराउन विपक्ष पनि सँगसँगै चाहिन्छ। यदि रावण विपक्ष नभइदिए भए रामको इतिहास अगाडि बढ्दैन थियो। औरङ्गजेब बादशाह विपक्ष नभइदिए भए प्राणनाथजीको विश्वव्यापक यो रूपले चर्चा हुँदैन थियो। विपक्ष पनि दह्रो चाहिन्छ। यसै गरी आज सत्यको कहिल्यै पनि विजय नै हुन्छ। यतो धर्मस्ततो जय। त्यही प्रकारले सत्यको विजय एक दिन ढिलो होला, तर सबैले यस कुरालाई उच्च मूल्याङ्कनको रूपले हेर्नेछन्। आज त सबैले परम्परादेखि चलिआएको हाम्रो सिद्धान्त, हाम्रो धर्म जति चलिआएको छ, वैदिक विषयबाट चलेका धर्महरू, कर्म विधानबाट चलेका धर्महरू, लोक धर्महरू कति विश्वमा सृष्टि भएदेखि अहिलेसम्म चलिआएको छ। ती सबैले चलाएको धर्म सबै प्रलयकालभित्र सकिनेवाला धर्म छ। अनि आत्मा अविनाशी छ, अनि ब्रह्मधाम अविनाशी छ, अनि विभूतिहरू सबै प्रलयभित्र छन्। मान्य व्यक्तिले मानेको धर्म प्रकृतिभित्रै छ, प्रलयकालमा सकिने छ। त्यो सकिने धर्मको पश्चातापको रूपले एक दिन व्यक्तिले अनुकरण गर्नेछ, ओहो हामीले अहिलेसम्म अपनाएको त सकिने खालको पो रहेछ त, यथार्थ त हामीले बुझेकै रहेनछ भनेर अनि पश्चातापको रूपमा अगाडि व्यक्तिले खोजी गर्छन् यस कुरालाई। म धेरै वर्ष अगाडिको एउटा उदाहरण पेश गरौँ। ललितपुर जिल्लामा म कथा गर्दै थिएँ। त्यतिखेर हाम्रो नेपाल टेलिभिजनको सञ्चालिका शारदा उपाध्यायजी हुनुहुन्थ्यो। अनि उहाँले प्रणामी सम्प्रदायको बिचमा शङ्कै शङ्का बोक्नु भएको रहेछ। अनि उहाँले केही प्रणामी विद्वानहरूलाई सोध्नु भएछ कि नाम चलेका प्रख्यात विद्वानहरूलाई सोध्नु भएछ, होइन तपाईँहरूको चाहिँ यो कृष्ण प्रणामी धर्ममा मूर्तिको चाहिँ पूजा किन हुँदैन? सारा राष्ट्रभरि र विश्वभरि सबैले मूर्ति पूजा गर्छन्, तपाईँहरूकोमा चाहिँ मूर्ति पूजा किन भएन? तपाईँहरू हिन्दू हो र भनेर प्रश्न गर्नुभएछ एकजना विद्वानलाई। तपाईँ मसँग इन्टरभ्यू लिने तपाईँ को हो? कसले अधिकार दियो तपाईँलाई मसँग कुरा गरेर प्रश्न गर्नु? तपाईँलाई उत्तर दिन जरुरत छैन भनिदिनु भएछ। अनि उहाँलाई झन् शङ्का भरिएछ, यिनीहरूको सही सिद्धान्त रहन्छ र पो मैले प्रश्न गर्दा रिसाउने, यो कुरा यस्तो हो भन्न नसक्ने, यिनीहरूमा पक्कै दालमा कालो परेकै रहेछ, यिनीहरूको सही सिद्धान्त रहन्छ भन्ने बोक्नु भएछ। अनि त्यतिखेर धर्मदास बुढाथोकी नेपाल टेलिभिजनबाट भजन गाउनुहुन्थ्यो, उहाँको उहाँसँग सम्पर्क भएछ। अनि होइन धर्मराज बुढाथोकीजी, तपाईँको कृष्ण प्रणामी धर्ममा सही सिद्धान्त बताउने गुरुहरू चाहिँ कोही छँदै छैन दुनियाँमा, कसो? किन र दिदी? मैले सोधेको प्रश्न तपाईँका प्रणामी गुरुलाई सोद्धा झन् उल्टै झोकिएर रिसाए, सिद्धान्त नभएर रिसाएको हो कि सिद्धान्त पनि छ त तपाईँहरूको, कि देखाउटी हो यो सबै भनेर सोध्नु भएछ। दिदी यहाँ धोबीघाटभन्दा मुनि अफलडोलमा एउटा सप्ताह हुँदैछ, त्यहाँ कृष्णप्रसाद सापकोटा आउँदै हुनुहुन्छ, तपाईँका सम्पूर्ण जिज्ञासा उहाँले पुरा गर्नुहुन्छ, तपाईँ त्यहाँ आउनुहोला भनेर निमन्त्रणा दिनुभएछ। अनि म त्यहाँ हाम्रो निवर्तमान अध्यक्ष श्याम केसीजीको दिदीको घरमा म कथा गर्न बसेको थिएँ, 2-3 दिन भएको थियो। अनि शारदा उपाध्यायजी आउनुभयो, मध्याह्न बारिसकेको थियो र उहाँले भन्नुभयो, तपाईँहरूको धर्म विषय मलाई शङ्कै शङ्का छ, यो शङ्का निवारणको लागि मलाई केही जिज्ञासाहरू छन्, प्रश्न गर्नु छ।
मलाई धर्म बुढाथोकीले तपाईँको नाम लिएको छ, मेरा जिज्ञासा तपाईँले हल गरिदिनुहुन्छ भने म केही जिज्ञासा राख्छु भन्नुभयो। मैले भने दिदी तपाईँलाई यसरी म उत्तर दिन्न, तपाईँ मिडियाको सञ्चालिका, तपाईँ आफ्नो टिभी ल्याएको छ भने टिभी लिएर बस्नुहोस्, नभए यहाँको टिभी हातमा लिएर बस्नुहोस्, अनि पुरै तपाईँका जिज्ञासाको नम्बर बाई नम्बर क्वेसन तयार गर्नुहोस्, म नम्बर बाई नम्बरको उत्तर दिनेछु, तर तपाईँलाई होइन मिडियालाई। अनि तपाईँले त्यो मिडियाबाट आउट पनि गर्नुपर्छ। तपाईँ सञ्चालिका धार्मिक विषयको, तपाईँले मैले दिएका उत्तर तपाईँले रेकर्ड गरेर अनि राष्ट्रभरि तपाईँका माध्यमबाट पुर्याइदिनुपर्छ मैले दिएको उत्तर। भनेपछि तयारी हुनुभयो। अनि टिभी बोकेरै लगेको रहेछ उहाँले, अनि कलशहरू सजाएर पुरै मञ्चमा सजाएर इन्टरभ्यूको लागि तयारी हुनुभयो। अनि उहाँले प्रश्न गर्न थाल्नुभयो। मैले एक एक प्रकारका उत्तरहरू वेदबाट, गीताबाट, भागवतबाट र अन्य उपनिषदहरूबाट सारा प्रकारको उहाँलाई चित्त बुझ्ने प्रश्नहरूको धेरै उत्तरहरू मैले दिएँ। ती उत्तरहरू थियो। उहाँको पहिलो प्रश्न थियो, मूर्ति किन पूजा गरिएन, मूर्ति पूजा नगरे त हिन्दू नै होइन भनेर पहिलो प्रश्न गरेको थियो। हजुरले गीता, भागवत, वेद यदि अध्ययन गरेको छ या सुनेको छ भने मूर्तिको आविष्कार कहिलेदेखि भयो यो कुरो हजुरलाई कतिको थाहा छ? श्रीमद् भागवतको तृतीय स्कन्धमा के लेखेको छ भने सतयुगमा मूर्तिको आविष्कारै भएको थिएन। सतयुगमा शब्दमा ओम, वर्णमा हंस वर्ण, अनि ध्यानमा तपस्या, यी कुनै प्रकारको पूजा आदिको केही पनि विधान पनि थिएन। त्रेतायुग लागेपछि 8 प्रकारको मूर्तिहरूको आविष्कार भयो। अनि पूजाको पनि विधान त्रेतायुगबाटै सुरु भयो। धेरै प्रकारका पूजा त्रेतायुगबाट सुरु भयो, यो भागवतमा लेखेको छ। यी 8 प्रकारको मूर्तिको आविष्कार श्रीमद् भागवतको एकादश स्कन्धको 27 अध्यायको 12वां श्लोकमा लेखेको छ। शैली दारुमही लौही लेप्या लेख्या च सैकति मणिमयी मनुमयी प्रतिमा चाष्टविधा स्मृतः। यसको अर्थ हो, शैली भनेको शिला, ढुङ्गाको मूर्ति, दारु भनेको काठको मूर्ति, मही भनेको माटाको, लौही भनेको फलामको, लेप्या भनेको पेन्ट गरेको, लेख्या भनेको लेखेको, सैकती भनेको बालुवाको, मणिमय भनेको धातुबाट बनाइएको, मनोमय भनेको मनमा सजाएको। यति प्रकारको मूर्ति भागवतमा व्याख्या गरेको छ। तीमध्ये प्रत्यक्ष मूर्ति चाहिँ भागवतले कसलाई भनेको छ त भन्दा महात्म्यमा र दुईटै महात्म्यमा, अघिल्लो महात्म्य र पछिल्लो महात्म्यमा। पहिलो महात्म्यमा भनेको छ तेनै वाङ्मय मूर्ति प्रत्यक्ष वर्ततो हरे सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। प्रत्यक्ष परमात्माको स्वरूप जान्ने हो भने लेखेको ग्रन्थ चाहिँ प्रत्यक्ष हो। त्यो सेवा गरे पनि, दर्शन गरे पनि, श्रवण गरे पनि, पाठ गरे पनि सबै कलम समाप्त हुने चाहिँ लेखेको मूर्ति हो भनेर भागवतको महात्म्यमा लेखेको छ। उत्तरार्ध महात्म्यमा श्रीमद् भागवतम क्षयम प्रत्यक्ष कृष्ण एव हि भनेको छ। कृष्णको प्रत्यक्ष रूप चाहिँ भागवतै हो भनेको छ। अर्को कुरो, बनाएको मूर्तिमा आत्मा हालेको हुँदैन। लक्ष्मण शेषावतार लक्ष्मणजीलाई रामचन्द्र भगवानले के भन्नुभएको छ रामायणमा भने, जसले अनात्माको पूजा गर्छ त्यो अनात्माको पूजा गर्ने व्यक्ति अज्ञानी पात्र हो भनेको छ। अनि कपिलदेव भगवानले माता देवहूतिलाई तृतीय स्कन्धमा चाहिँ बनाएका मूर्तिको पूजा गर्नु चाहिँ खरानीमा हवन गर्नु मात्रै हो भनेको छ कपिलदेव भगवानले। आगोमा हवन गर्यो भने चरु डढ्छ, सुगन्ध पनि आउँछ। खरानीमा हवन गर्यो चरु पनि बिग्रन्छ, सुगन्ध नि आउँदैन। र मूर्तिहरूको मात्रै पूजा गर्नु, मूर्तिका मालिकको खोजी नगर्नु चाहिँ खरानीको हवन भनेर कपिल देवले भनेको छ। अर्को कुरो, मूर्ति 8 प्रकारको मध्ये शास्त्रकारहरूले, उपनिषदका ऋषिहरूले वेदको सूत्रबाट के बताएका छन् भने, उत्तम मानसिक पूजा, ग्रन्थ पूजा च मध्यमा, अधमा कल्पितो पूजा बाइकिदो धमाधमा, मैत्रोपनिषद। मनभित्र भगवानको स्वरूपलाई सजाएर पूजा गर्नु उत्तम। हाम्रो सेवा पूजा पनि छ त्यो कुरा। तन दीपक मनोज्योति प्रेम घृत लवलाए।
शोभा लखी श्री राजज्ञ आरती करो चित्तलाई, तन दीपक शरीरलाई दियो बनाउनु अरे, मन ज्योति मनलाई ज्योति पार्नु अरे, प्रेमको घिउ हाल्नु अरे, अनि परमात्माको आरती गर्नु भन्ने मानसिक सेवा निजानन्द सम्प्रदायमा पनि छ। मैत्रोपनिषदमा पनि उत्तम मानसिक पूजा, ग्रन्थ पूजा चाहिँ मध्यमा, अधमा कल्पितो पूजा बाहेक धमाधम। कल्पना गरेको मूर्तिको पूजा चाहिँ कनिष्ठ पूजा हो, पूर्ण ज्ञान नभएकाले पूजा गर्ने हो भनेर उपनिषदले भन्छ। अर्को कुरो गरुड पुराणमा लेखेको छ 8 अध्यायमा, बनाएका मूर्तिमा तत्त्वज्ञान हुँदैन, मूर्तिमा भन्दा तत्त्वज्ञान ग्रन्थमा हुन्छ भनेर श्री विष्णु भगवानले गरुडजीलाई भनेको छ। न काष्ठे विद्यते देवो न पाषाणे न मृत शुचः भावो हि विद्यते देवो तस्मद् भावै कारणम। ढुङ्गोमा, काठमा, धातुमा, माटोमा, गोबरमा देवता होइन, देवता भनेको भावनामा हुन्छ। अनि भावना कहाँ राख्नुपर्छ त भन्दा चैतन्यले मूलको भावना राख्नुपर्छ, जडलाई भावना राख्ने होइन। पाषाण लोहा मणिमिन्मय विग्रहेसु पूजा पुनर्जन्म भोग करिम मोक्ष। जसले ढुङ्गो काठ धातु माटो गोबरको देवता बनाएर पूजा गर्छ त्यसले अर्को जन्म आउनै पर्छ। त्यो क्लास फेल भयो, त्यो पास भएन त्यो बेलामा। त्यसै गरी यहाँ यावत ईश्वर भावस्य पाषाण प्रतिमा देशौ जलदो तीर्थ भावस्य तावत अज्ञानमात्मन। जहिलेसम्म ढुङ्गो काठ धातु माटो गोबरमा देवता छ भन्ने भाव रहन्छ, जहिलेसम्म पानीमा मात्रै तीर्थ छ भन्ने भाव रहन्छ, तबसम्म त्यो अधुरो ज्ञानी हो, पूर्ण ज्ञानी नै होइन। यसरी उपनिषदले भन्दछ। अर्को कुरो, कुनै पनि मूर्तिमा उवाच लेखेको हुँदैन, ग्रन्थमा उवाच लेखेको हुन्छ। भगवान उवाच, व्यास उवाच, शुक उवाच, राजोवाच, नारायण उवाच, शिव उवाच आदि। मूर्तिमा उवाच हुँदैन। कालीगरले मूर्ति बनाउँछ र त्योभित्र सकल रूप देखाउँछ अनि भावनाले पूजा गरिन्छ, तर त्योभित्र आत्मा हालेको हुँदैन र अनात्मा हुन्छ। अनि अनात्माको पूजा गर्दा ज्ञान पाइँदैन भनेर रामचन्द्र भगवानले लक्ष्मणलाई बताउनु भएको छ। त्यस कारणले बोल्ने मूर्ति भनेको ग्रन्थ मात्रै हो। अरू तपाईँको के के विषयमा प्रश्न छ भन्दा उहाँले सोधेका एक एक प्रश्नको उत्तर दिँदै जम्मा 55 मिनटको रेकर्ड गरियो। अनि यो तपाईँले मिडियाबाट देखाउनुपर्छ भनेर उहाँलाई सबै कुरा बताउँदा पशुपति धर्म विकास कोषमा लगेर उहाँले देखाउनु भएछ त्यो चक्का, रेकर्ड गरेको चक्का पशुपति विकासमा गएर देखाउँदा, त्यहाँको समितिलाई देखाउँदा यो त राष्ट्रभरिकाले ढुङ्गो काठ धातु माटो गोबरको पूजा गरेको छ, उहाँले दिएको प्रमाणअनुसार सबै शास्त्रको प्रमाण मिलेको छ। यो भनी यो देखाइयो भने यी ढुङ्गा काठ धातु गोबर माटोको पूजा गर्नेहरूको आस्था घट्छ, यसले कहिल्यै पनि समाजमा आस्था पक्का गर्दैन, यो देखाउनु चाहिँ हुँदैन। प्रमाण त ठिक रहेछ तर देखाउनु हुँदैन भने अरे। अनि खेमराज केशव शरणजी चाहिँ कृष्ण प्रणामीको सिद्धान्तलाई कहिले पनि घृणा रूपले हेर्नुहुन्थ्यो, उहाँलाई देखाउनु भएछ। ओहो, यो देखाइयो भने हाम्रो अहिलेसम्मको प्रचार त धुलोमा गइयो नि, हाम्रो प्रचार त बनाएका मूर्तिमै छ, अविनाशीको खोजी नै होइन, त्यही बनाएकोबाट हामी ईश्वर यही हो भन्छौँ, यो देखाउनै हुँदैन भनेर रोकिदिनु भएछ। अनि पछि तोकिएको दिनमा नआएर भोला दाल र म पशुपति गएर शारदा दिदीलाई भेट्यौँ बैठक राखेर। हजुरले किन देखाउनु भएन यो कुरो भन्दा, कुरो सही हो तर देखाउँदा सबै भक्तहरूको आस्था, राष्ट्रभरिका भक्तको आस्था घट्ने भएको हुनाले यो देखाउन मिल्दैन, समितिले रोकिदियो, देखाउन पाइएन। त्यसरी डराउँछ समाज। सही कुरो के हो त भन्ने कुरामा अगाडि बढ्दैन समाज। त्यस कारणले शास्त्रमा यथार्थ कुरो सबै छ, तर सबै मैले एउटा किताबमा के पढेको थिएँ भने एउटा रोचक कथा मैले 4 क्लास कि 5 क्लासको हो कि आज 8-9 क्लास कतिमा पढेको बिर्से। एउटा राजाको नयाँ कपडाको शीर्षकमा न्यू क्लथ अफ किङ भन्ने हेडिङ सायद त्यस्तै थियो, राजाको नयाँ लुगा भन्ने विषयमा त्यो पढेको थिएँ। अनि एउटा राजा कस्ता थिए अरे भने नयाँ कपडा लगाएर बजार डुल्ने, सधैँ नयाँ कपडा त जति लगाए पुग्थ्यो, कलर पनि नयाँ नै हुनुपर्ने, आज लगाएको कलर भोलि हुनै नहुने। अनि 8-10 कलरभन्दा बढी त के होला त, कलर त 10-12 कलर त होला, सबै कलर त 10-12 दिनमा त एक एक कलरको त सकियो। बुटा भर्दा भर्दा 50-60वटा कलर पाइदिएला, तर सबै त भएन। अनि कालीगढ फेल खाए, दिनौँ नयाँ कपडा, दिनौँ नयाँ कलर। राजाले कपडा लगाएर घुम्ने गरेको छ। सधैँ नयाँ कपडा त पाइन्छ, तर कलरै नयाँ त पाइँदैन। अनि राजा दण्ड दिन थाले कालीगढहरूलाई, तिमीहरूले मेरो इच्छा अनुसारको किन बनाएनौ? बिचरा कालीगढहरू हैरान भए। अनि दुई कालीगढहरू पीडित भएर अरू कालीगढहरूको खोजी गर्दै गए। अनि यो राजाको यो प्रकारको भाव बुझेर ती नयाँ कलाकारहरूले अक्कल गरे, लौ तपाईँको सबै प्रकारको तपाईँको जीवनभरिको राजाको पीडाबाट पीडित भएकोलाई हामी खुला गरिदिन्छौँ। राजाका पासमा हामीलाई के भन्नुहोस् भने हामीले नयाँ कलरका कपडा लगाउने कै अति सुन्दर कपडा बनाउने दुईटा कालीगढ भेट्टाएका छौँ भन्नु, अनि हामीलाई त्यहाँ राजा कहाँ लग्नु, हामी तपाईँको दुःख छुटकारा गरिदिउँला भनेर दुई कालीगढहरूले खबर पठाए। ती सधैँ कपडा राजा कहाँ पुर्याउन जाने गएर भने, महाराज महाराज, हजुरलाई हामीले जाने त कलर र नयाँ कपडा त सधैँ बनायौँ, तर अहिले हामीले यस्तो कला प्रस्तुत गर्ने कलाकार भेट्टाएका छौँ, हजुरको इच्छा अनुसारको कपडा बनाउने कालीगढ छन्, बोलाइदेऊ बोलाइदेऊ। बोलाइदिए। कस्ता कपडा बनाउँछौ तिमी? हे महाराज, हामीले त यस्तो कपडा बनाउन जानेको छ, त्यस्तो कपडा विश्वमा कसैले बनाउनै सक्दैन, त्यस्तो कपडा बनाउन जानेको छ। हाम्रो कपडा चाहिँ नालायक व्यक्तिले देख्दैन, लायक व्यक्तिले मात्रै देख्छ, नालायकले हाम्रो कपडै देख्दैन। जसले हामीले बनाएको कपडा देख्दैन त्यो नालायकमा ठहर्छ, जसले देख्छ त्यो लायक व्यक्ति हो। भनेपछि के गर्नुपर्छ? हामी त खर्च छैन, कारखाना एउटा तयार गर्नुपर्छ, त्यो कारखानामा नयाँ कपडा उत्पादन गर्नुपर्छ, खर्च चाहिँ हामीलाई हजुरले दिनुपर्छ। राजाले खर्च दिने निर्णय गरे। अनि कारखानामा गएर उनीहरूले तिमीहरूको कारखाना बिग्रेछ भने हामी हर्जना पुरै तिरौँला, रित्तो कारखाना तिमीहरूले स्टार्ट गर्नुपर्छ भनेर उता सिकाए। यति महिनापछि कपडा तयार हुन्छ महाराज भनेर फर्केर आए। अनि ती कालीगढलाई कस्तो कपडा बनाएछन् हेरेर आऊ भनेर मन्त्रीहरूलाई पठाए राजाले। मन्त्रीहरूले गर्दा स्टार्ट खुब चलेको छ, कारखाना घट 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 चलेको छ, कपडाको तान लगाएको पनि छैन, बनेको पनि छैन। अनि खोइ देखिएन भनौँ भने नालायक होइन्छ, राजाले मन्त्रीमा राख्दैनन्, फेरि नालायक व्यक्तिलाई राज्य किन दिने? अब कति राम्रो कपडा, आहा क्या राम्रो भन्दै गए, कस्तो रहेछ कपडा त साह्रै राम्रो महाराज, तयार भइसक्या रहन्छ भन्दै गए। फेरि अरू कर्मचारीलाई पठाए पालैसँग, कारखाना मात्रै स्टार्ट छ, धागोको तान पनि छैन, कपडा बनेको पनि छैन, कति राम्रो, आहा क्या सुन्दर कपडा भन्दै ती पनि गए। अनि कलाकारले खबर पठाए, कपडा तयार भयो, हामी लिएर आउँदैछौँ। अब दरबारमा आज सारा प्रजाहरू उपस्थित भए, राजालाई नयाँ खालको कपडा आउँछ अरे आज, कस्तो कपडा रहेछ भनेर कर्मचारीहरू कोहेर बसेर हेर्न थाल्यो, रित्तै हात हल्लाउँदै गए। अनि कपडा कति राम्रो भनौँ भने देखिया छैन, छैन भनौँ भने नालायक होइन्छ। कति राम्रो कपडा ल्याए राजालाई, कति राम्रो भन्दै सबैले ताली पिट्दै गए, उनीहरू चाहिँ रित्तै गएका छन्। अनि राजाको चाहिँ नियम के थियो सधैँ भने नयाँ कपडा लगाएर बजार डुल्ने। अनि यी दुईटा कलाकारले चाहिँ गएर भने महाराज हाम्रो कपडा लगाउँदा पहिलाका कपडा जम्मै उतार्नुपर्छ भनिदिए। शिरदेखि तलसम्म सबै कपडा उतारेर जन्मिया दिन जस्तै नाङ्गो बनाए राजालाई। अनि राजाले कपडा देखेको छैन, कपडा देखिन भनौँ भने राजा नालायक हुने डरले म फेरि राजा हुन पाउँदैन भनेर ए राम्रो रहेछ कपडा भन्न थाले राजा पनि। अनि कालीगढले शिरतिर हात लगाएर कति राम्रो टोपी सुहाएको राजालाई, कति राम्रो कुर्ता सुहाएको, सुरुवाल कति राम्रो सुहाएको, राजा नाङ्गै छन्, हो रहेछ कति राम्रो भन्छन् राजा। अनि गएर बजार डुल्ने पालो छ सदैव नयाँ कपडा लगाएर निस्के बाहिर राजा। कर्मचारी सबै राजालाई कति सुहाएको, कति राम्रो कपडा, कति सुहाएको। बच्चालाई के को डर राजाको, राजा नाङ्गै रहेछन्, राजा नाङ्गै रहेछन् भनिदिइहाल्यो। यसको अर्थ के हो भने मान खाने र पद खानेहरूले नभएकोलाई नि हो पाडारी पाडारी भनेर विश्व बिगारेको छ। हेर्नुहोस् है, सत्य कुराको सही खुल्नै पाएको छैन। मैले गरे धर्म ठिक भन्छ पुगेकै होइन, के को ठिक हुनु? गलत धर्मलाई प्रचार गरेको छ।
हिंसावृत्तिलाई प्रोत्साहन गरेको छ। नाना जस्तो गल्ती गरे पनि ठिक भनिदिएको छ। अनि साह्रै समाज चाहिँ के गर्छ, राजालाई सुहाएको कपडा बनाए त नाङ्गो राजा त बच्चाले पो निश्चय गर्यो त। बच्चालाई कसैको जागिर खानु पनि थिएन, डर पनि थिएन। आजका राजा नाङ्गै, आजका राजा नाङ्गै भयो के त? यही हो विश्वको समाजको चर्ती काला। सारा समाज हो पाडरीमा दौडेको छ, सत्य कुराको खोजी छैन, सत्य कुराको बुझ्नु छैन, फलानु रिसाउँछ कि केही भन्छ कि भन्ने डर त्रासले पनि सत्य धर्मको गहिराईमा कोही पुग्नै सक्दैन। तर निष्कलङ्क बुद्ध अवतार महामती प्राणनाथजी र देवचन्द्र महाराजले निडरका साथमा विश्वभरिको एक एक व्यक्तिलाई उत्थान गर्ने उहाँले प्रणामीलाई होइन। वेदमा एउटा सूत्र छ वसुधैव कुटुम्बकम, अर्को सूत्र छ सर्वे भवन्तु सुखिनः। तर प्राणनाथजीको सिद्धान्त के हो? सुख शीतल करो संसार हो। सुख शीतल करो कृष्ण प्रणामी भने भए पक्ष हुन्थ्यो। सुख शीतल करो संसार, संसारमा सबै छन्, सबै प्राणीको आत्माले मोक्ष पाउनै पर्छ, दुःखबाट छुटकारा पाउनै पर्छ, अविनाशी तत्त्व पाउनै पर्छ, हो पाडरीमा दौडिनु हुँदैन भन्ने सिद्धान्त प्राणनाथजीको। र यहाँ चौपाईमा प्राणनाथजी के लेखेको छ भने, आज साँचा के न सो त काउ न रुचे, तो भी कछुको प्रकाश हो सत्य। सतके साथीको सतके बानो चुबसी, दुष्ट दुखावसी दुर्मत। प्राणनाथजी भन्नुहुन्छ आज साँचो भन्नलाई त कसैलाई रुचि नै हुँदैन अरे, आज साँचा किन सो त काउ न रुचि, तो भी कछुको प्रकाश हो सत्य। तैपनि केही त सत्य कुरो म भन्छु, मैले भन्दा सतके साथीको सतके बानो चुबसी, सत्य कुरा खोज्ने कोही आत्माहरू यो शब्द भित्र गाडिन्छ, लिन्छन् कुरा। नबुझ्ने जतिलाई दुष्ट दुखाओसी दुर्मत, मतिहीन भएकाले चाहिँ चित्त दुखाउँछन्। तर अन्ततोगत्वा सफलताको रूपमा पुग्ने हो भने सत्यकै विजय हुन्छ, सत्यकै यथार्थता खुल्छ। हो, अब सबै धर्म एकै हो भन्ने व्यापक छ समाज, जुन देवता नि एकै हुन् भन्ने व्यापक समाज छ। त्यति मात्र नभएर जताबाट गए नि उहीँ पुग्ने त हो नि, एकै ठाउँ पुग्ने, ईश्वर एउटै हो भन्नु पनि सबैलाई कण्ठ छ। अब म एउटा उदाहरण दिउँ। रत्न पार्क जानुपर्ने, रत्न पार्क हिँड्या व्यक्ति ब्रह्मपुत्र नदी तरेर पारी बर्मतिर लाग्यो, कहाँ हिँड्यो? रत्न पार्क। अनि चीनको तिब्बत राज्यबाट नि उतै चीनबाट, चीनको बेजिङबाट पनि उत्तरतिर लाग्यो, कहाँ हिँड्यो? रत्न पार्क। अमेरिकाबाट पश्चिमतिर लाग्यो, कहाँ हिँड्यो? रत्न पार्क। ठिक हो कि कोटेश्वरबाट रत्न पार्क चाहिँ ठिक हो? सम्झिनुहोस् है यी कुराहरू। जहाँबाट पुग्ने उयो एउटै हो भन्छ फेरि। अनि कुन चाहिँ एउटै त? प्रमाण चाहियो नि त, प्रुफ। यो कारणले एउटै भन्नलाई वेद पुराण गीता भागवत आदिको सूत्र हाल्नु पर्यो नि, त्यो पनि हाल्दैन। एकै हो, जहाँबाट गए नि उही पुग्ने त हो नि, सबै ईश्वर एकै त हो नि। त्यो सुनेका भरले परिपक्व भएर समाजलाई पुरै आफू पनि रित्तै छ, समाजलाई रित्तो पार्दैछ। यो प्रचारकहरूको पनि गल्ती छ। फेरि मैले राम्रो कर्तालाई फकाइन भने दोहोऱ्याएर नबोलाउला, दक्षिणा नदेला, डर पनि छ समाजलाई। दाउरा चिर्दा भेटिने खुम्री केरालाई कसैले खानेकुरो भित्र हालिदिएको थियो र पाल्नेले पाल्दैन र विश्वलाई, अर्काले दक्षिणा देला र खाउला भनेर लत्रिनु परेको छ र सत्य कुरामा किन अर्काले हो पाडरी गर्नु परेको छ र सत्य कुरो त प्रश्न भनिदिए भइगयो नि। हो, त्यो प्रकारको डर समाजमा हुँदो रहेछ र आफू त ठगियो ठगियो, समाजलाई पनि ठगिराखेको छ। चाहिनुपर्ने पाउनुपर्ने कुरा अधिकार भइकन पनि वञ्चित भइराखेको छ। यो कुरा प्राचीन कालदेखि इतिहासकारलाई पनि त्यो पत्ता खोलेको रहेनछ। शङ्कराचार्य भगवानले तपस्या गर्नुभयो ठुलो, उहाँ शिवजीको अंश अवतार, शिवजीका अंश अवतार शङ्कराचार्य भगवान। उहाँले खोजी गर्दा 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 निष्कर्षमा आफ्नै दिमागले के पत्ता लगाउनु भएछ भने आत्मा नै ब्रह्म हो, अनि यो बोल्ने शब्द पनि ब्रह्मै हो, अरू कोही ब्रह्मै छैन। भित्रको अन्तरात्मा जो चेतन आत्मा छ त्यो ब्रह्म हो र बोल्ने शब्द पनि ब्रह्म हो, अरू कुनै होइन। यहीलाई प्रचार गर्नुपर्छ भनेर हजारौं चेला बनाइसक्नु भएछ शङ्कराचार्य भगवानले। यो कुरो गोलोकवासी राधा कृष्णलाई अन्तर्ध्यानबाट पत्ता लागेछ। शिवजीको अवतार भइकन पनि शङ्कराचार्य भगवानले आत्मालाई ब्रह्म र शब्दलाई ब्रह्म भनेर भ्रम पारेर दुनियाँलाई हजारौं जिज्ञासु आत्मालाई किन भ्रम पार्नुभयो?
एउटा शङ्कराचार्यलाई सुधार्न सकियो भने त विश्व पनि सुध्रिन्छ नि त भन्ने जानेर शङ्कराचार्य नुहाउन जानुभएको रहेछ नदीमा। नुहाएर पाठ गर्दै गर्दै आउने बाटामा श्रीकृष्णले एउटा बालकको रूप लिएर बसेर शङ्कराचार्यलाई परीक्षा गर्नु थियो, चकित बनाउनु थियो। त्यहाँ बसेर गीताको एउटा श्लोक तोते बोलीमा भन्न थाल्नु भएछ। श्लोक चाहिँ गीताको, तर बोली चाहिँ प्रष्ट खोलेको छैन, सानो बच्चाको जस्तो बोली। धालमा छेत्ले कुलु छेत्ले समावेता युद्ध मामका पाण्डव छेत्ले किम कुलवत सञ्जय भन्दै रुँदै शङ्कराचार्य छक्क पर्नुभयो। म त वेदको पनि एक एक रहस्य खोल्ने व्यक्ति अनि पुराणको पनि सबै ज्ञाता, यो त गीता भन्ने चिज त न्यास गरेर पढ्नुपर्ने, कुशासनमा पढ्नुपर्ने, शुद्ध आसनमा पढ्नुपर्ने पवित्र गीता ज्ञानलाई यो केटाले तोते बोलीमा बोलेर के चाहिँ बुझेर रोयो यो केटो भनेर शङ्कराचार्य सोध्नुभयो, ए केटा, त गीता पढ्दो रहेछस्, आँखा पनि आँसु बगाइराखेको छस्, के चाहिँ बुझेर त रुँदैछस् यो गीताको, को होस् त भनेर सोध्नुभएछ शङ्कराचार्यजीले। त्यो तोते बोली बन्द गरेर प्रष्ट बोलीमा भगवान शङ्कराचार्य भनेको तपाईँ हो भनेर त्यो बच्चाले सोधेछ। शङ्कराचार्य चकित हुनुभयो, मैले त केटाकेटीले गीता यस्तो तोते बोलीमा को हो भनेको त यसले त मेरो नामसहित प्रष्ट बोल्यो त, अँ मै हुँ। अनि आत्मा ब्रह्म र शब्द ब्रह्म र हजारौँ चेला तपाईँले बनाएको होइन भन्ने शब्द आयो, त्यो पनि हो। त्यसो भए झिलको चाहिँ मूल हुन्छ कि अगुल्टो मूल हुन्छ भनेर कृष्णले सोध्नुभयो। अनि शङ्कराचार्यले बोल्नुभयो, यो त पक्कै मेरो परीक्षा गर्न कोही आयो कि, अगुल्टो नै मूल हो, झिलको मूल होइन। त्यसो भए थोपो चाहिँ मूल हुन्छ कि समुद्र मूल भनेर सोध्नुभयो। त्यहाँ पनि शङ्कराचार्य चकित हुनुभयो, थोपालाई मूल त भन्न मिलेन, समुद्र नै मूल हो। यसै गरी अर्को भन्नुभयो, आत्मा मूल कि परमात्मा मूल भनेर फेरि सोध्नुभयो कृष्णले। अब शङ्कराचार्यको होसवास गयो। अनि तपाईँ आत्मा ब्रह्म र शब्द ब्रह्म र हजारौँ चेला बनाउने मलाई त को भनेर किन सोधे? आत्मा ब्रह्म भन्ने त मलाई चिन्नुपर्छ नि, म को भनेपछि शङ्कराचार्यको जीवनभरिको अध्ययन पानी भयो। अब बच्चा छ, प्रश्न यस्तो गर्छ। अब त्यतिखेर मैले चिनिनँ तपाईँलाई को भन्न कर लाग्यो। आत्मा ब्रह्म भन्नेले त फलानु भनेर चिन्नुपर्छ नि त, अनि चिन्नु चाहिँ छैन त्यसै आत्मा ब्रह्म। अब त हो सभा सिद्धियो। अनि हात जोडेर मैले चिनिनँ तपाईँलाई को हो भनेपछि अनि श्रीकृष्णको दिव्य स्वरूपको दर्शन दिनुभयो। दर्शन पाउनुभयो, पाउदेखि शिरसम्मको वस्त्रभूषणले सजिएको, शिरमा मुकुट, हातमा बंसी, गलामा वैजयन्ती माला, पीताम्बरको धोती, सुन्दर श्रृङ्गार सहितको रूपलाई देखेर बरबर आँसु झार्दै उद्गार व्यक्त गर्नुभयो। अब कलाकारले बजाउँदै हुनुहुन्छ, म गाउँदैछु। नलिनी दलगत जलमति तरलम तद्वत जीवित अतिशय चपलम। नलिनी दलगत जलमति तरलम तद्वत जीवित अतिशय चपलम। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। क्षणम अपि सज्जन संगतरेखा भवति भवार्णवतारणि नौका। या संसारे खलु दुष्तारे त्रिपाहि पाहि त्राहि मुरारे। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। अनि पनि जन्मनु अनि पनि मर्नु, अनि पनि जन्मनु मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, अनि पनि गर्भैतिर गई पर्नु। अब त प्रभुजी पार लगाऊ, अब त प्रभुजी पार लगाऊ, यो भव सागरबाट पार उठाऊ, यो दुःख सागरबाट पार उठाऊ।
भज गोविन्दम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते। अब यो संस्कृतमा छ, यसको अर्थ सुनौ है। नलिनी दलगत जलमति तरलम तद्वत जीवित अतिशय चपलम। नलिनी भनेको संस्कृतमा कमलको फुललाई भनिन्छ, कमलको पातलाई भनिन्छ। कमलको पातमा परेको पानी पातमाथि भए पनि डल्ला परेर बस्छ, भुइँमा पोखिँदैन। कर्कलो त सबैले बुझेको छ। कर्कलाको पातमाथि परेको पानी पातलाई नछोइकन अलग्गै डल्लो परेर बस्छ, पातलाई भिजाएको हुँदैन। त्यसै गरी तद्वत जीवित चपलम, शरीरभित्र आत्मा, सबैको शरीरमा ब्रह्मको आत्मा छ, तर शरीरसँग टच छैन आत्माको, शरीरसँग आत्मा टच हुँदैन। शरीर फोहोरबाट निर्माण भएको चिज हो, आत्मा पवित्र ब्रह्मको त अंश हो। शरीर त मातापिताको रजबीज अनि पछि सातवटा धातु मिश्रण भएर शरीर बन्छ। पहिला मातापिताको रज र बीज मिश्रण भएपछि अनि त्यो भित्र धातु सात प्रकारका धातुहरू पछि बनेको हुन्छ। हाड, छाला, रगत, बोसो, मासु, गिदी, नसा, यो धातुले बनेको शरीरभित्र परमात्माको अंश आत्मा यो शरीरमा प्रवेश गरेको हुन्छ। अनि शरीरलाई टच नगरिकन अलग्गै बस्छ त्यो आत्मा, शरीरलाई छुँदैन। त्यो आत्मा बस्दा आँखाले देख्छ, कानले सुन्छ, मुखले बोल्छ, हातगोडा चल्छ, हर्ष विश्व दुःख सुख लाभ हानि जाडो गर्मी सबै पत्ता छ। जुन दिन शरीरबाट आत्मा निक्ल्यो त्यो दिन टुलु टुलु खुलेका आँखा पनि देख्दैन, कान पनि सुन्दैन, हात गोडा नि चल्दैन, स्वाद पनि पाउँदैन। त्यो सबै सञ्चालन शरीरलाई सञ्चालन गरेको छ चेतन आत्माले। आत्मा चाहिँ कत्रो छ त? बाल अग्रम शतभागश्च शतधा कल्पितो सोच भागो जीव सब्ज सचानन्दा कल्पति श्वेत सात उपनिषद। कपालको रौँको टुप्पोलाई ठाडो पारेर 1000 फलेक चिरेर 999 फलेकलाई हटाएर एउटा फलेक कत्रो हो, त्यत्रो चाहिँ आत्मा छ। त्यो आत्मा कहाँ बस्छ? प्राणको साथमा। प्राण कहाँ बस्छ? घाँटीमा। अनि घट घट बासी भन्न थालियो। घाँटीमा छ भने यन्त्रले हेरौँ भने देखिँदैन, छैन भनौँ भने यो शरीरलाई सञ्चालन त्यसैले गरेको छ। जुन दिन आत्मा निक्ल्यो लास भइहाल्यो हो। अब शङ्कराचार्यले के भन्नुभयो? तद्वत जीवित चपलम पुनरअपि जननम पुनरअपि मरणम पुनर्जननी जठर शयनम। बार बार जन्मनु, बार बार मर्नु, बार बार जननी भनेको आमाको पेटको जठराग्नि ताप्नु, यो आत्मालाई कठिनै रहेछ भन्ने उद्गार भयो शङ्कराचार्यलाई। अनि के भन्नुभयो? यसरी क्षणम अपि सज्जन सङ्गत रेखा, कुनै पनि व्यक्तिलाई एकैछिन सज्जनको सङ्गत प्राप्त भयो भने भवती भवार्णव तारे नौका, भवसागरबाट पारी जाने डुङ्गा नै सज्जनको सङ्गत पो रहेछ। शङ्कराचार्यलाई यो भेद भयो। अनि अगाडि भन्नुभयो, मैले नबुझेर हजारौं शिष्य बनाउनु मेरो अल्पज्ञता नै रहेछ। या संसारे खलु दुस्तारे, यो संसार त दुःखै दुःखको भुमरी नै रहेछ। कृपा हि पाहि त्राई मुरारे, हे कृष्ण तपाईँ कहाँबाट मलाई कृपा गर्न आइपुग्नु, म त अत्यन्त तडपिसकेको रहेछु। त्यस कारणले आज म शङ्कर पद लक्ष्य बिनाको यात्रामा रहेछु। त्यस कारणले हे शङ्कर भज गोविन्दम भज गोविन्दम गोविन्द भज मूढमते, हे मूढ विचार भएका शङ्कराचार्य तिमी गोविन्दको नाम आजदेखि याद गर है। यति भनेर शङ्कराचार्यजी आफ्ना चेलालाई उपदेश गर्न जानुभएछ। अनि आफूले सिकाएका सारा चेला बनाएका सारालाई जम्मा पारेर अनि एकत्रित राखेर आज म नयाँ कुरो तपाईँहरूलाई सुनाउँदछु, हे मेरा शिष्यहरू हो, आज मैले अनुभव गरेको कुरा तपाईँहरू सुन्नुहोस् भनेर। अनि शङ्कराचार्यजीले भन्नुभएको कुरो वज्रसूची वेदान्तको 8 पट्टलमा त्यो प्रमाण लेखेको छ। त्यो श्लोक चाहिँ म भन्दछु, अर्थ पनि गर्छु, सुन्नुहोस्। शङ्कराचार्यले भनेको नाना जल्प वितन्न वादपटो महेन्द्रकारावृता संख्या वैष्णव वैदिका विधिपरा सैन्यासी स्नातका सौरा निराल प्रपञ्च निर्ता बौद्धाजिन श्रावका एते कष्टरता क्रियापथकतास्ते तत्त्वतो वञ्चिता वेदान्त बौतर्क कर्क समति ग्रस्ता परमाया भेदा कर्म कुला कुलु अति द्वैते वैशेषिका अन्य भेदरता विवाद कला हस्ते तत्त्वतो वञ्चिता तस्मात् सिद्धमतम स्वभाव कमयम धीर परम संश्रयित शैवा पाशुपता महाव्रत धरा कालामुखा जंगम गणेशा सकलथम गणपतिम ध्यायन्ति चाहर्निशम शक्ता कौलकुला च धर्मनिरता कापालिका सम्भवा एते नैपि मन्त्रतन्त्र निरतास्ते तत्त्ववञ्चिता आचार्य बौद्धि चित्ताङ्गतरता नग्नावृतस्थापसा नाना तीर्थ विषय बका जय परा मौनस्य नित्य नित्य चाग्न सनाधनावतमनै भत्ता दत्तावदान परे एते भार निर्ता ते तत्त्ववञ्चिता। यसलाई नछोड्नु। चार्वाका चतुरा सतर्क निपुणा देहात्मवादी रथा सर्वे मद्रसे दोष परा द्वैते परा शक्ति च कर्तारम प्रभुजातनाद निपुणा भूतेष्व्या निधेय ते सम्भव विमल मोक्ष नै वास्ति परममेधि। अब यसको अर्थ शंकराचार्य भगवानले चेलाहरूलाई बताएको प्रमाण है। के भन्दै हुनुहुन्छ? नाना जल्प वितण्डवाद पटो मायन्धकारवृत। जति अल्प वितण्डवादीहरू छन् दुनियाँमा ती सबै मायाको अन्धकारभित्र घेरिएका रहेछन्। मायाको अन्धकारभित्र त को को घेरिएका रहेछन् भन्दा देवी भागवतको षष्ठम स्कन्धमा पनि व्यासजीले भन्नुभएको छ। ब्रह्मा विष्णु रुद्र ते चाङ्कार मोहिता ब्रह्मतेस्मिन् महागादे संसार सप्तम पञ्चविंश समुदा देहास्तेन चान्यथा कालोमर धर्म सन्देह कोतनिप ब्रह्मा विष्णु रुद्र सनका कपिलस्तथा माया वेष्टिता सर्वे भ्रमन्ति च भववर्तमनि। ब्रह्मा विष्णु रुद्र र सनकादिक नारद र नारायण पनि मायाभित्रै रुमलिएका छन्। यिनलाई पनि मायाभन्दा परको तत्त्व थाहा रहेनछ भन्नुभयो शङ्कराचार्यजीले। यही कुरो भागवत नव स्कन्धको 4 अध्यायको 57 र 58 श्लोकमा शिवजीले पनि भन्नुभएको छ। अहम सनत कुमारश्च नारदो भगवान अज कपिलो पन्तरतमो देवलो धर्मासुरी मरिचि प्रमुखा चन्न सिद्धि सपारदर्शनम विदाम नभयम सर्वे माया मायामृतः। शिवजीले भन्नुभयो म पनि मायाभित्रै अल्मलिएको रहेछु। अनि ब्रह्मा सनकादि नारद र अज भनेका नारायण पनि मायाभित्रै रुमलिएका रहेछन्। मायाभन्दा परको तत्त्व हामी कुनैलाई थाहा रहेनछ। ब्रह्माजीले पनि यो कुरा भन्नुभयो। अहम ब्रह्म रहम विष्णु शिवोमिति मोहिता नजानी मो वयम धाता परम वस्तु सनातनम यद प्रभावम नजानन्ति ब्रह्म विष्णु महेश्वराः। हामी त्रिदेवताले पनि सनातन परब्रह्मको महिमा जानेका रहेनछौँ भने अहिले गुरुबाले जाने हुन्छ, उनीहरूले पनि जाने छैन भने हो। त्यही शङ्कराचार्य भन्नुहुन्छ न अल्पवितनवाद मायन्धकार वृत्ता सङ्ख्या वैष्णव वैदिका विधिपरा सन्यास स्नातका। सङ्ख्यामा गनिएका वैष्णवहरू, शैवहरू, शाक्तहरू, सनातनीहरू यी सबै पनि के रहेछन्? तत्त्वबाट वञ्चित रहेछन्। तत्त्व भनेको के हो? दुधभित्रको तत्त्व घिउ हो नि। त्यसै गरी शास्त्रले निचोड गरेको तत्त्वको एकम ब्रह्म द्वितीय नास्ति हो नि त, ब्रह्म सत्य जगन मिथ्या हो नि त। हो, त्यो तत्त्वहरूलाई थाहा रहेनछ भन्नुभयो शङ्कराचार्यले। अर्को के? वेदान्त बौद्ध कर्क वेदान्त बौद्धतर्क कर्क सम्बन्ध ग्रस्तम परम माया। वेदको अन्त्य पाइसक्यो हामी वेदान्ती हो भन्ने पनि मायाभित्रै ग्रसित रहेछन् अरे। मायाभन्दा परको तिनलाई वेदान्तीहरूलाई पनि थाहा रहन्छ अरे। हो, अगाडि भन्नुभयो भेदा कर्म कुला कुलवती दैत्य वैशेषिका अन्य भेद र विवाद कलास्ते तत्त्व वञ्चिता। केही सोध्यो भने तर्क गर्न विवाद गर्न तयार हुने, तत्त्व खोज्न सुरु नै नगर्ने, तत्त्वको वास्तै छैन। हो, यसै गरी शैवा पाशुपता महाव्रतधरा कालामुखा जङ्गमा गणेशा सकलं गणपतिम ध्यायन्ति चाहर्निशम सक्ता कौलकुला च धर्मनिर्ता कापालिका सम्भवा यतेनेपि मन्त्र तन्त्र निर्तास्ते तत्त्व वञ्चिता। हो, चारै वेद कण्ठ भएका वेदान्तीहरू पनि, पशुपतिको उपासक, गणेशको उपासक, शिवका उपासक, नारायणका उपासक, यी सारा साधना गर्नेहरू पनि तत्त्वबाट वञ्चित रहेछन् भन्नुभयो शङ्कराचार्य। कसलाई? आफ्नै चेलालाई शङ्कराचार्यले भन्नुभयो। अगाडि भन्नुभयो आचार्य बहु दीक्षिताङ्ग तरता नग्न व्रतस्थावसा। चारै वेदमा पुरा विद्या पढेर आचार्य पनि गरे, विद्यावारिधि गरे, अनि नाङ्गै तपस्या गरे हिमालमा, नाङ्गै पञ्चाग्नि थापे, पानीमा डुबेर बसे, अनेक प्रकार साधन गरे। तर यी सबै के रहेछ? ते तत्त्व वञ्चिता, तत्त्वबाट वञ्चित रहेछन् तिनीहरू। आज मलाई पत्ता लाग्यो हे चेला हो। यसरी चारवाकहरू भए अनि यी साधना गर्ने त भए भए यी आयुर्वेदिकका चरम सीमामा भएका चारवाकहरू पनि तत्त्वबाट वञ्चित। मुक्ति भनेको सबै व्यक्तिहरूले पाउन सक्दो रहेछ, मोक्ष पाउने चाहिँ एउटाले पनि पाएको रहेनछ भनिदिनु भयो शङ्कराचार्यजीले सभामा। भनेपछि शास्त्रमा त त्यही कुरा थियो नि त, त्यही तत्त्व वञ्चित चाहिँ विश्वले लिएर हिँड्यो। तत्त्वग्राही बन्नुपर्नेमा अङ्क चाहिँ लेखेन, जिरो मात्रै लेख्यो।
एउटा अङ्क लेखिदिए भए त एउटै जिरोले 10 बनाइन्थ्यो, अर्कोले 100 बनाउँथ्यो, अर्कोले 1000 बनाउँथ्यो, अर्कोले लाख बनाउँथ्यो, अर्कोले 10 लाख, अर्कोले करोड बनाउँथ्यो नि त। अङ्क बिनाको जिरो त 60वटा लेखे पनि जिरै हो, अङ्क लेखे पो जिरोले इज्जत पाउँछ। हो, एकम ब्रह्म द्वितीय नास्ति भनेको कुराको भेदै खोलेन। ब्रह्म सत्य जगत मिथ्या, सबै ब्रह्म हो, सबै एकै हो। त्यसो भए सबै ब्रह्म हो भने एउटा ब्रह्मले अर्का ब्रह्मलाई गाली किन गर्यो? एउटा ब्रह्मले अर्का ब्रह्मलाई काटेर तरकारी किन खायो? सबै ब्रह्म हो, अज्ञानता हो नि। हो, ब्रह्ममा त विकार हुँदै हुँदैन, निर्विकार भनेको छ ब्रह्मलाई। भने सबै ब्रह्म हो, सबै एकै हो भन्ने अल्पज्ञता हो। हो, जसरी राष्ट्रभरिमा कुचिकार पनि कर्मचारी हो, बाटो बढार्ने कर्मचारी हो, तलब खान्छ, पिउन पनि कर्मचारी हो, मुखिया पनि, खरदार पनि, सुब्बा पनि, अधिकृत पनि, हाकिम पनि, जेम पनि, मन्त्री पनि, राष्ट्रपति पनि कर्मचारी नै हो भने त तलब खाएको छ नि त। राष्ट्रपतिको प्रमुख त राष्ट्रपति हो नि त, पिउनलाई राष्ट्रपति भन्न मिल्छ? हो, सुब्बालाई राष्ट्रपति भन्न मिल्छ? स्टेप छ, सबैको आफ्नो स्थान हो। समग्र विश्व परमात्माको राज्य हो, कर्मचारी सबै देवी देवता हुन्। त्यही कारण कृष्ण प्रणामीहरू राज्य भन्छन्, हतार गरेको बोलेको हो। राज्य भनेर हतार गर्नु हुँदैन। राज्यको पद हुन्छ राजाजी, नाम श्रीकृष्ण, पद राजाजी, अक्षरातीत पूर्ण ब्रह्म राजाजी, अक्षर ब्रह्म प्रधानमन्त्रीजी, कार्य ब्रह्म विभागीय मन्त्रीजी, अञ्चलाधीश नारायणजी, सिडिओ त्रिदेवताजी, कर्मचारी देवताजी, तपाईँ हामी जनताजी। अब राजा चाहियो कि चाहिएन? यो त वेदले भनेको छ, एको विश्वास भुवनस्य राजा। नवद्य गीताले भनेको छ राजविद्या राजगुह्यम पवित्र मेति उत्तमम। छुट्याउनु पो नसकेको त। त्यस कारणले छुट्याउन नसकेर सबै एकै हो भनिदिनेको कमजोरीले गर्दा विश्व नै त्यही राजा आजका राजा नाङ्गै भनेर भनिदिने केटाकेटीले पो सही बोल्यो त। अरूले त जागिरका डरले राजालाई कति सुहाएको, कति सुहाएको राजालाई, सुहाएको त छैन नि। राजा पनि नालायक भयो भने राज्य गर्न पाउँदैन, ऊ पनि नाङ्गै निस्कन तयारी हो। यो प्रकारको भेदले सही कुरो खुल्छ। त्यही लुकेका कुरालाई उजागर गर्न प्राणनाथ देवचन्द्र महाराज आउनु परेको धरतीमा। हेर्नुहोस्, यो कुरो शिवजीले पहिले नै भनेको थियो, जबसम्म धरती अल्मलिएर अँध्यारो अन्धकारमा रुमलिएको हुन्छ त्यतिखेर सुन्दरी इन्द्रा नाम गरेका दुई शक्तिले आएर संसारभरिका व्यक्तिको अज्ञान तिनले मात्रै फाल्छन् है। सुन्दरी इन्द्रा सख्यौ नामभ्यम चन्द्र सूर्य यो महान्धकार नाशाय भविष्य कलियुगे। भविष्य कलियुगमा तिनले आएर महान अज्ञान अन्धकार अज्ञानलाई नाश गर्ने त यिनै दुई पुरुष मात्रै हुन्, नत्र सबै छामेको भर। लैनो गाईको बाछो, लैनो भैँसीको पाडालाई दुध खान भेदी ह्याकुला गरेर ढम्का मार्छ, ह्याकुला दुध छ र उसलाई खानेकुरा आमासँग छ भन्ने थाहा भयो, फाँचो चिनेन, ह्याकुलो चुसेर अगाउँछ कहिल्यै। अब पाल्नेवालाले विचार गर्यो, कठै बरा सानो बच्चाले फाँचो चिनेन, ह्याकुलो र फाँचो उस्तै सम्झ्यो, ह्याकुलातिर चुस्यो, यसलाई ल्याएर थुन मुखमा हालिदिएर दुध पकाएर खान दिनु पर्यो भनेर पग्रिया दुध चुसेर खान थालेको पाडो बाछो भोलिपल्ट ह्याकुला जाला, नबुझेर पो गएको थियो त। अब त फाँचाबाट झिक्नै नसक्ने गरी त्यही चुसिरहन्छ नि। हो, तत्त्व नबुझिकन बनाएकोलाई परमेश्वर होला, अब त्यहाँ त्यो स्वयं परमेश्वरको चिनेकै थिएन। त्यसका लागि चिनाउन यी दुई पुरुषको आउनु पर्यो। त्यस कारणले यहाँ आजको प्रसङ्गमा के छ भने जीवको प्रबोध भन्ने शीर्षकबाट आजको कथा सुरु। जीवको प्रबोध, जीव भनेको जागृत नभइसकेको आत्मा, प्रमोद भनेको उपदेश। आत्मालाई उपदेश किन त? आत्मा त चेतना आफै हो नि त, आत्मालाई किन उपदेश दिनु पर्यो भन्दा यहाँ भनेको छ आत्माको र देहको सवाल जवाबको दुई अध्याय छ यहाँ लेखेको। अनि आत्मा जागृत नभइसकेको आत्मालाई चाहिँ जीवको दर्जा छ। अनि जो बिम्जिसक्यो नि, बिम्जने भने के हो? बोल्ने कुरो के हो, नबोल्ने कुरा के हो, खाने कुरा के हो, नखाने कुरा के हो, गर्ने कुरा के हो, नगर्ने कुरा के हो, छुट्याएको बेला चाहिँ जागृत भयो। त्यो सानो बच्चा छुट्टिँदैन नि, दिशा पिसाब खेलाउँछ, जिउमा दल्छ, खान्छ, यो फोहोर छुनु हुँदैन भनेर बुझिया दिन छोडिदिया त हो नि उसले। नबुझेसम्म त्यो बालक त अज्ञानी हो नि त, आत्मा त त्योसँगै थियो नि। जुन दिन अयोग्य र योग्य छुट्याउन सकेन तबसम्म जीव, जुन दिन यथार्थ रूपले छुट्यायो तब त्यो आत्मामा परिणत हुन्छ। अनि आत्माले सही यथार्थता थाहा पाउँछ। यसमा एउटा सानो दृष्टान्त याद आयो, ब्रह्म ज्ञान वैराग्य ग्रन्थमा लेखेको दृष्टान्त। एउटा ठुलो कञ्चन तलाउमा बस्ने राजहंसले जङ्गलमा बस्ने कालो कौवासित मित लगाएछ। दृष्टान्तको लागि यो उदाहरण बनेको छ। अनि मित लगाएर धेरै दिन बिछोड भयो। एक दिन कौवा मितलाई भेट्न सम्झेर तलाउमा जाँदा बीच तलाउमा कमलको फुल फुलिराखेको थियो। त्यो सुगन्ध मग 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 सुगन्ध हाँसले सुँगिराखेको थियो। अनि कागले वारीपट्टिबाट आएको मथुरा र गोकुल द्वारिकामा लीला गर्न आएको कृष्णको त्यो कुरो त व्यक्तिले त मात्र विष्णुको अवतार मथुरामा जन्मे, गोकुलमा बढे, द्वारिकामा राज्य गरे, द्वारकामा मरे, यति मात्रै व्याख्या जानेको छ नि। तर शास्त्र प्रमाण हेर्दा कृष्णको जन्म पनि भएको छैन, कृष्णले मारेको पनि छैन, कृष्णले बिहा गरेको छैन, कृष्ण मरे पनि छैन। पहिला त्यो कुरो नबुझेसम्म कृष्णै चिनिँदैन। मेरो नाम त कृष्ण प्रसाद म भगवान हो र। यसरी संसारमा राम नाम, हरिनाम, विष्णु नाम, शिव नाम, गणेश नाम गरेका कति होला, दुर्गा देवी, लक्ष्मी, सरस्वती नाम गरेका कति होला, देवी देवता हो त हामीहरू, नाम पो पर्यो त हो। यसै गरी आत्माको मालिक श्री कृष्ण को हो, विभूति अंशहरू को हुन्? 12 प्रकारका कृष्ण छन् है शास्त्रमा, 12 प्रकारका कृष्ण, 8 प्रकारका नारायण, 5 प्रकारका शिव, 3 प्रकारका राम। खोजी त गर्नु पर्यो कमसेकम 3 प्रकारका विष्णु पनि छन्। हो, अक्षरातीत धाममा श्री कृष्ण, अनि अक्षर कृष्ण, सबली कृष्ण, सत्स्वरूप कृष्ण, केवल कृष्ण, गोलोकवासी कृष्ण, हिरण्यगर्भ नारायण कृष्ण, शेषाई नारायण कृष्ण, वैकुण्ठवासी कृष्ण, गोकुल मथुरा द्वारिका त हुँदै भने नारायण पनि 8 प्रकारका छन्। हिरण्यगर्भ नारायण, सूर्य नारायण, कारण स्वरूप नारायण, शेषशय्या नारायण, विष्णु नारायण, सत्य नारायण, मुक्ति नारायण, बद्री नारायण। शिव पनि 5 प्रकारका, नाथ शिव, ब्रह्म शिव, विधि शिव, सदा शिव, परम शिव। राममा पनि परशुराम, जमदग्नि पुत्र परशुराम, रोहिणी पुत्र बलराम, दशरथ पुत्र श्रीराम। राम पनि 3-3 प्रकारका, विष्णु पनि 3 प्रकारका, श्वेतद्वीपमा परम विष्णु, हिरण्यगर्भ महाविष्णु, वैकुण्ठमा श्री विष्णु। त सबैको सम्राट चाहिँ को हो त? अब सबै विष्णुको पनि मालिक, रामको पनि मालिक, नारायणको पनि मालिक को हो त? श्री कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम, त्यो मात्रै हो सम्राट, प्रेसिडेन्ट। त्यो अरू कोही पनि पहिला नहुँदा त्यो कृष्ण मात्रै छ। भरे सबै सकिँदा त्यो कृष्ण बाँकी नै रहन्छ। त्यसैलाई उपनिषदमा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेको छ। तर व्यक्तिले हिजो आज काम सक्यो भने यही श्लोक भनेर पूर्ण गरे भन्छ। त्यो श्लोक यहाँकालाई भनेकै होइन। झिक्दा नघट्ने पो पूर्ण हुन्छ त। 1 रुपियाँमा 2-5 पैसा झिक्यो भने 95 पैसा भयो, रुपियाँ त भएन नि, झिक्दा घटिगयो नि। हो, यसै गरी यो विद्युत बिजुली वा पानीबाट निकालेको छ, यहाँ कति मेगावाटको निकालेको छ त्यति चाहिँ सञ्चालन हुन्छ। बढी भोल्टेज यहाँ चलाउन सक्यो भने फ्युज उड्छ। तर वैज्ञानिकले हिजो आज सोलर पावर पनि चलाएको छ, विश्वभरि खरबौँ सोलर पावर निक्लेको छ। एकैपल्ट सोलर पावरको जम्मै चाल्यो सूर्यको फ्युज उड्छ, सूर्यको फ्युज कहिले तार जल्छ। हो, त्यसै गरी पूर्ण ब्रह्म भनेको कहिले घटिबटी होइन, स्वयं सम्राट, आत्माको मालिक। अरू सबैलाई शक्ति श्रीकृष्णले दिएको हो, अरू कुनैमा शक्ति नै थिएन। यो कुरा गर्भगीता हेर्नुपर्छ। गर्भगीतामा नारायणलाई शक्ति कसले दियो, गोलोकवासीलाई शक्ति कसले दियो, दुर्गा देवी लक्ष्मी सरस्वतीलाई शक्ति कसले दियो, सूर्य चन्द्रलाई शक्ति कसले दियो, ब्रह्ममुनि शिवलाई शक्ति कसले दियो, सारा विश्वका विभूतिहरूलाई शक्ति कसले दिएर शक्ति पाए देवताहरूले? हिजो आज जनताले भोट दिएर नेता भएका होइनन्, एउटाले नि भोट नदियोस् त कसरी नेता हुँदो रहेछ? त्यसै गरी सारा देवताहरूलाई ऊर्जा कसले दियो, कसको शक्तिबाट देवताहरू पूजनीय भए? त्यो कुरो चाहिँ हेर्नु छैन, सबै देवता एकै हो। हो, त्यसो भए मेरो बच्चालाई मैले बाबु राजा भने मेरो बच्चा राजा हो, म राजा हजुरबा हो म भन्दैमा हुने हो। पहाडतिर त गोरु जोत्नेले गोरुलाई छेउ राजा छेउ भन्छ, गोरुकै राजा हो र भनिदिन्छ नि व्यक्तिले। कसलाई हो परमात्मा भन्ने, को हो आत्माको मालिक, चिन्नु छैन, एकै हो। के भनेको छ शास्त्रले भन्दा परमात्मा परमज्योति परमधाम परागति सर्व वेदान्त सारम सर्वशास्त्र सुनिश्चिता, सारा शास्त्रले निश्चित गरेको परमात्मा को हो। अरू त सबै परमेश्वर हुन्, ईश्वर हुन्, देवता हुन्, तर परमात्मा होइनन्। ब्रह्म पनि शिव पनि देवता हो, ब्रह्म देवता, विष्णु देवता, रुद्र देवता, त्रय देवता। त्रय देवतालाई सृष्टि गर्ने शेषाई नारायण ईश्वर, शेषाई नारायणलाई सृष्टि गर्ने महाविष्णु परमेश्वर, परमेश्वरबाट मास्टर चाहिँ ब्रह्म, अनि ब्रह्मबाट सबैभन्दा सबै ब्रह्म त पर परब्रह्म। त्यसकारण छत्रसालजीले भन्नुभयो नि पूर्ण ब्रह्म ब्रह्म से न्यारे सो घर आए हमारे। पूर्ण ब्रह्म चाहिँ ब्रह्मभन्दा परका पुरुष चाहिँ मेरा घरमा आज आएका चौपडाको दरबारमा भनेको छ नि।
हो। त्यसै गरी पूर्ण ब्रह्म चाहिँ आत्माको मालिक हो। त्यो कृष्णलाई प्रणामीले मात्रै छुट्याएको होइन। गरुड पुराणमा भनेको छ 8 अध्यायमा, कृष्ण इति मंगलम नाम यस्य वाचि प्रवर्तते भस्मी भवते सद्यस्तु महापातक कोटय। कसैले गुरुद्वारा एकपल्ट कानमा पर कृष्ण भन्ने शब्द मुखले उच्चारण गर्यो भने करोडौँ महापातक पनि जलेर समाप्तै हुन्छ गरुड भन्नुभयो विष्णु भगवानले। यसै गरी विष्णु भगवानले भने जस्तै शिवले पनि के भन्नुभयो, यदि संसारभरिमा युगौँदेखि गरेको पाप निखार्नु छ भने गच्छन् तिष्ठन् स्वपन वापी पिबन भञ्जन जपन तथा कृष्ण कृष्ण संकृत मुच्यते पाप कञ्चुकाद। हेर्दा बस्दा सुत्दा पिउँदा खाँदा जप्दा यदि पाप निखार्नु छ भने कृष्णको मात्रै जप गर्नुपर्छ। शिव पुराण प्रकृति खण्ड अध्याय 30। यसै गरी ब्रह्माजीले भन्नुभयो, अहम ब्रह्माजीले भृगुलाई मधुर मधुर मेतद मंगलम मंगलानाम सकल निगम बलि सत्फलम चित्स्वरूपम सकृतै विपरिगीतम श्रद्धा हेलयावा भृगुवर नर मात्रम तारेद कृष्ण नाम मधुरमादि मधुर मंगल माति मंगल सबै वेदले बखान गरेको श्री कृष्णको नाम श्रद्धालाई हेलाले जसरी जपे पनि हे भृगु नर मात्रलाई मोक्ष गराउने कृष्ण नाम हो। कृष्ण नाम न परानाम न भूतो न भविष्यति सर्वे व्यस्त परम नाम कृष्ण वैदिका विदु ब्रह्म वैवर्त पुराण। न कलियुगभन्दा पछि जप्नुपर्छ, न कलि सत्ययुगभन्दा पहिला जप्नु पर्थ्यो। कलियुगमा मात्रै कृष्ण भक्ति। त्यही कारणले कलौ तु केवला भक्ति ब्रह्म साहित्य कारणे कलौ भक्ति कलौ गति भक्त्या कृष्ण पुरस्थित। फेरि ती कृष्णको नाम त ब्रह्मा विष्णु शिव धर्मराज कपिल कश्यप नारायण श्री स्वयं मनु प्रहलाद पराशर दुर्वासा सुखदेव क्रतु अङ्गिरा बलि बालखिल्य वरुण होतासन वायु अत्रि दक्ष मरीच गणेश शुक्रले पनि ध्यान गरेको। शिवजीले भनेको छ अहम ब्रह्मा स विष्णु च धर्म तव कश्यप कपिल च कुमार च नरनारायण वृखो स्वयंभव मनुष्य प्रहलाद स पराशर भृगु दुर्वास शुक्र स क्रतु अङ्गिरा बलि च बालखिल्य वरुण च हुतासन वायु सूर्य च दक्ष गणपति स्वामी एते परा भक्तावरा कृष्ण परमात्मन। यी सम्पूर्णले कृष्ण परमात्माको भक्ति गरेको छ। यो कुरो ब्रह्मवैवर्त पुराणको वैष्णव खण्डमा लेखिएको छ। यसै गरी गर्ग संहिताको वृन्दावन खण्डको 9 अध्यायको 14 श्लोकमा पनि विष्णु च वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिरेव साक्षात् नारायण धर्म सुतस्तथापि गोलोकनाथम भजते भवन्तम भनेको छ। यसरी वैकुण्ठवासी विष्णुले, शेषको आसनमा बस्ने चतुर्बाहु नारायणले, महानारायणले, धर्मराजले, गोलोकवासी कृष्णले पनि श्री कृष्णको भक्ति गरेको छ। यो गर्ग संहिता वृन्दावन खण्ड 9 अध्याय 14 श्लोकमा। यसै गरी स्कन्द पुराणमा अश्वमेध सहस्रैव फल कृष्ण जपस्य च वरतेव पुनर्जन्म नातो भक्त पुनर्भव। एकपल्ट कृष्ण नाम जप्दा 1000 अश्वमेध गरेको फल प्राप्त हुन्छ। त्यो फल सकिएर स्वर्गबाट धरतीमा आउनुपर्छ। कृष्ण नाम जप्ने व्यक्ति अर्कोपल्ट आमाको गर्भमा दोहोरिएर जन्म लिन आउँदैन त्यो व्यक्ति। यो स्कन्द पुराणको भनाइ हो। तारतम्यवाणीमा चाहिँ के भनेको छ, श्री कृष्ण प्रेम गरे बढेमा त सो पाउँछ अबे अखण्ड गरे चित्त ताय आडो न आवे भवसार सो अखण्ड सुख भावे निज गर ए सुख या मुख कहन चाहिँ याको अनुभवी जाने ताय। यो सुख त अनुभवले मात्रै भन्न सक्ला, मुखले भन्न सक्ने कुरो होइन। कृष्ण नामको अतुलनीय महिमा हो। त्यस कारणले कृष्ण नामको अतुलनीय महिमा राजा परीक्षितलाई सुखदेव मुनिले जुन सुनाउन खोज्नु त्योभन्दा विशेष गरेर देवचन्द्र महाराजले प्राप्त गरेको कृष्ण नाम 16 अक्षरको, अनि वैष्णवहरूले प्राप्त गरेको नाम दुई प्रकारको छ। फेरि 12 अक्षरको नामलाई द्वादक्षरी मन्त्र भनिन्छ। कृष्णको द्वादक्षरी मन्त्र त्यो चाहिँ भगवान कृष्ण सम्बन्धी हो। ओम नमो भगवते वासुदेवाय भनेको भगवान कृष्ण सम्बन्धी नाम। श्री कृष्णाय नमः भनेको गोलोकवासीसँग सम्बन्ध नाम। 16 अक्षरको निज नाम चाहिँ अक्षरातीत पूर्ण ब्रह्मसँगको सम्बन्धित नाम हो। श्री कृष्णको नाम 16 अक्षरको, यो पद्म पुराणमा लेखेको छ। मन्त्र चिन्ता मणिर प्रोक्त षोडशार्ने महामनु ब्रह्मप्रियानम सानिध्यम ददात्मे नव संशय। ब्रह्मप्रियाहरूलाई परमात्माको नजिकै पुर्याउने शङ्का रहितको नाम चाहिँ 16 अक्षरको चिन्तामणि मन्त्र आउँछ पार्वती धरतीमा भनेको छ शिवजीले। हो, त्यो श्री कृष्णको नाम तारतम 1678 सालमा यस धरतीमा आश्विन कृष्ण पक्ष आइतबार दिउँसोको 4 बजे स्वयं कृष्णले आएर धरतीमा बीजारोपण गरेको मन्त्र हो। यस प्रकारले त्यही प्रकारको भेद यहाँ प्राणनाथजीले विश्व मानवलाई प्रश्न पार्नका लागि भनिदिनु भयो। अब कृष्ण नामको छोडेर अरू देवताबाट गति पाउँछु भनियो भने गाईको दुधलाई मिल्काएर सिउडीको दुध पिउँछु भने जस्तै अरे, माटाको बिरुवा उखेलेर ढुङ्गामाथि रोपेर ठुल्ठुला फल खान्छु भने जस्तै अरे। कृष्ण मन्त्र विमूढाय चान्ने मन्त्र रता नरा पुनः संस्कार मरन्थी अन्यथा पतनम ध्रुवम भन्नुभयो व्यासले। कृष्ण मन्त्र छोडेर अरू देवताको नाम जपेर गति पाउँछु भन्नु अर्को जन्म नआई सुखै छैन, बुद्धि पनि बिल्कुल नपुगेकै ठहर छ। माटाको बिरुवा ढुङ्गा रोपेर खानु फल खानु खोजे जस्तै हुन्छ। गाईको दुध त मिल्काएर सिउडीको दुध पिएर आनन्द लिन्छु भने जस्तै हुन्छ। कहिले होला? हो, त्यो प्रकारको तत्त्वविहीन बनिन्छ है भनेको छ। यस प्रकारले यहाँ भन्नुहुन्छ कुमा बिना जेति मात्र सोत जाने सो कुमत कुमसो कै तिनको सबथी बुढी जाने तिनको हो। मती नपुगेर बल्ल बल्ल हाम्रो नेपाली एउटा उखान छ, तिमी आएछौ मोही लिएर जाऊ, तिम्रो नोकर पठाइदियो दुध देऊला। सबैले सुनेको छ नि यो उखान। तिमी आएछौ मोही लिएर जाऊ, तिम्रो नोकर पठाइदियो दुध देऊला। ए मलाई चाहिँ दुध होइन रहेछ, नोकरले दुध ल्याउने रहेछ भने ढुक्क पर्यो। यही जीवनबाट आत्मा तार्ने चाहिँ खोजेनौ, गड्यौलो भ्यागुता पालामा परमधाम जाउँला होला, कहिले होला यो कुरो? हो यही हो। पछि दुधको आशा पछि नोकरसित खोजौँला, आफूले मैकै भर परौला। यही हो। बल्ल पाएको जीवन पुनर्जन्ममा ओहोरदोहोर गरेको गरै गरौँला, आत्मा पार लाउँदै नलाउँला। अनि कहिले होला त आत्मालाई मोक्ष गराउने? नगराए फेरि केही पनि दोष छैन। भागवत एकादश स्कन्धमा थोरै दोष छ, तारतम्यवाणीमा अलिकति बढी छ, अनि उपनिषदमा ज्यादै बढी छ। म तिनटै सुनाइदिउँ है। भागवतमा चाहिँ के लेखेको छ? निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरु कर्णधारम मयानुकूलेन नवसु तीर्थम पुमन भवाब्धिम न तरेत स आत्मा। उद्धवलाई भगवान कृष्णले भनेको, यस्तो उत्तम नरदेह पाएर महान चेतनको शरीर पाएर पनि आफू पनि जानेन, गुरुका पासमा गएर सिक्दा नि सिकेन, गुरुले भने नि पत्याएन भने बार बार भवाटमीमा परिरहने आत्मघातक हुन्छ त्यो। यति मात्रै भन्नुभयो। तारतम्यवाणीमा प्राणनाथजीले के भन्नुभयो भन्दा यो शरीरमा रहेको आत्मालाई परमात्माको धाममा रहेको मूल स्वरूपमा रहेको मूल मिलावमा रहेको स्वरूपमा यो आत्मा जोड्ने काम गरिँदैन भने 84 लाख प्राणीलाई हत्या गरेको पाप लाग्छ भन्नुभयो प्राणनाथजीले। के भन्नुभयो? 84 लाख हत्या बेससे एवो आ जन्म तमारो। हे मनुष्य, तिमी भित्र रहेको चेतन आत्मा 84 लाख नागेर बल्ल मनुष्यमा आएको छ। फेरि यही आत्मालाई मूल स्वरूपमा लगेन भने फेरि 84मा घुम्नु नै 84 लाख प्राणीलाई हत्या गरेको भागी बन्नु है भनेको छ। तर उपनिषदमा चाहिँ गोपालोपनिषदमा चाहिँ के लेखेको छ भने जसले यस धरतीबाट यो आत्मालाई मूल परब्रह्म परमात्माको धाममा रहेको मूल स्वरूपमा यो आत्मा जोड्न सकेन भने त्यस व्यक्तिलाई 1 करोड गाई मारेको पाप लाग्छ र कहिले पार हुने होला? देहात्म बुद्धिजम पापम तद्वि गौवध कोटिभि आत्मबुद्धि समम पुण्यम न भूतुर भविष्यति। यो कुनै प्रणामीले वैष्णवले भने होइन। यो देहको बुद्धिमा मात्रै र मैले जानेको छ, कसले जानेको छ, म यो सिपालु भनेर आत्मालाई अल्मल्यायो भने 1 करोड गाई मारेको पाप लाग्छ र कहिले पार हुने होला? हेरिबक्सोस् है। आत्मबुद्धि समम पुण्य नउतुर भविष्यति। आत्माले पत्याएर आत्माको मालिक परमात्मासँगको सम्बन्ध यदि जोड्न सकियो भने त्योभन्दा ठुलो पुण्यको भागी अर्को हुन सक्दैन भनेको छ। त्यही प्रकारले यहाँ के भन्नुहुन्छ भने आयुष्यतिनको काव्रत सुन राजा कौश जुगत जासो पहिचान दोमत। राजा तिमीलाई म दुईटै कुरा सुनाउँछु, कृष्ण नाम जप्ता के हुने नजप्ता के हुने दुईटै सुनाउँछु अरे। श्री कृष्ण जो प्रेम गरे बढी त सो पाउँछ अखण्ड गरेर जित्त ताए आडो नाभ सारो सो अखण्ड सुख पार्ने जग्गा। जसले देहमा शरीरमा रहेको आत्मालाई श्रीकृष्णसँग नाता जोड्यो अरे। श्री कृष्णसँग नाता एकपल्ट जोड्न सकिँदैन, धेरै संस्कार जोडिनुपर्छ। प्रावि निमावि मावि कलेज पढेर मात्रै युनिभर्सिटीको पालो आए जस्तै देवी देवता ईश्वर परमेश्वरको सबैको भक्ति गरेकै हुनुपर्छ, तर आचरणको साथमा। आचरण बिनाको भक्ति कुनै पनि हुँदैन। शिवजीले भन्नुभएको छ आचारहीनम न पुनन्ति वेदाः, आचारहीनम न तपः पुनाति, आचारहीनम न पुनन्ति तीर्थान्य, आचारहीनम च नैव सिद्धि। आचरणमा हीन भइयो भने वेद पढोस्, तीर्थ गरोस्, व्रत गरोस्, दान गरोस्, यज्ञ गरोस्, केही पनि सफलता हुँदैन। पहिले त अनुशासनमा बस्नुपर्छ। हो यसै गरी अब ताय आडोना व्यवसार सो अखण्ड सुखभाव निज गर। नारायणले के भन्नुभयो यस विषयमा भने सेवन्ते दुविजम कृष्णम परमात्मा नमीश्वरम दिव्यधाम प्रतिदे भक्ता दिव्य रूप विदारिण। जसले दुई हातवाला पुरुषोत्तम कृष्णको भक्ति गर्यो भने त्यसले दिव्य रूप लिएर दिव्य धाममा बस्न पाउँछ अरे, दिव्य धाममै बस्न पाउँछ है।
अनि अर्को शब्दमा नारायणले के भन्नुभयो, धरतीमा जन्मेपछि करोडौँ वर्ष बिताएर पनि एक दिन के गर्नुपर्छ भन्दा आत्मालाई मोक्ष गराउने हो भने कृष्ण धर्म र कृष्ण मन्त्रभन्दा बाहेक अर्को कुनै तत्त्वले पनि आत्माले ठेगान पाउँदैन। यो पनि नारायणले भन्नुभएको। नास्ति कृष्णात् परो धर्म मन्त्रो नास्ति च तत्पर स्तुति तिर्नु भक्ति छ तन्नाम धामो भएसी। धरतीमा जन्मेको व्यक्तिले त्यो आत्मालाई त्यही दिव्य धाममा पुर्याउने हो भने कृष्ण मन्त्र र कृष्ण भक्ति बिना अरू कुनै उपायले आत्माको मोक्ष गति कदापि हुँदैन। यो कुरो शास्त्रकारहरूले प्रश्न पारेका हुन्। त्यही कारणले भन्नुहुन्छ ए सुख यामुख कयो न जाए याको अनुभवी जाने ताए। यो दिव्यधामको सुख त अनुभव गर्नेले अलिकति थाहा पाउला। बाटोमा फुटपाथमा बोरा ओछ्याएर सुत्नेको सुख कति, करोडपतिको सुख कति, खरबोपतिको सुख कति, अनि साधारण व्यक्तिको र राष्ट्रपतिको सुख कति, देवताको सुख कति, ईश्वरको सुख कति, परमेश्वरको सुख कति, ब्रह्मको सुख कति, परमधामको सुख कति। यो त मूल्याङ्कन गर्नुपर्छ। कसरी हो त्यसको महानता कसरी हो, यो त अनुभवीले मात्रै जान्दछ अरे। यसरी यहाँ भन्नुहुन्छ ए अब कुमसकै दिनको अन्धको का भए अन्धकोमा परे सोए। अब बुद्धि नपुग्दा के हुन्छ, अँध्यारो कुवामा परिन्छ अरे। अँध्यारो कुवा भनेको शास्त्रले अधोगतिमा गएर पीडा भोग्ने ठाउँलाई भनेको छ। त्यसलाई नर्क पनि भनेको छ है। नर्क भनेको साधारण भाषाले चाहिँ दुःख, अनि स्वर्ग भनेको सुख। यति मात्रै भन्दा पनि अलि सजिलो पर्छ। तर भागवतमा 84 नर्क कुण्डको नाम पञ्चम स्कन्धको 26 अध्यायमा, ब्रह्म वैवर्त पुराणमा 86 नर्क कुण्डको नाम, पद्म पुराणमा 143वटा नर्क कुण्डको नाम छ। अब सुखदेव महाराजले राजा परीक्षितलाई नर्कको बयान सुनाउन लाग्दा 28वटा नर्क सुनाउँदा कानमा अम्लो राखेर थर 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 कामेर रुनुभयो राजा परीक्षित। सुखदेव महाराज मैले सुन्न सकिनँ, भोग्ने कसरी होला? त्यो भोग्नै पनि सुन्न नसक्नेमा भोग्ने आत्माले कसरी होला? अब मलाई नर्क नसुनाउनुहोस् है। 56वटा नर्कको व्याख्या नै हुन सकेन। 28वटा सुनाउँदैमा राजाको सातो गयो। सुन्दै सातो जाने चाहिँ भोग्दा कस्तो होला? गरुड पुराणमा त लेखेको छ, यो देह त्यागेपछि यो देहमा जीवनभरि गरेको पापको सफाई गर्न नर्क लगिन्छ। यो देह चाहिँ यहीँ जलाइन्छ, 4 संस्कारमा एउटा संस्कारमा सकिन्छ। आत्मालाई देह बनाएर यातना भोगाइन्छ भनेको छ गरुड पुराणमा। देह त्यक्त्वा पुनर्लब्धा यातना देहमेव च भनेको छ। यो देह त्यागेपछि यातनाको देह बनाइन्छ। त्यो यातनाको देह चाहिँ कस्तो बनाइन्छ भन्दा भागवतमा लेखेको छ, पञ्च प्राण मनोबुद्धि 10 इन्द्रिय समन्वित, 5 प्राण मनोबुद्धि र 10 इन्द्रिय युक्त भएको 17 तत्त्वको देह बनाइन्छ। त्यो 17 तत्त्वको देह चाहिँ कस्तो अरे भने एउटा नेपाली कविले लेखे, दण्ड दिन देह बन्यो मर्न नपाइने, पापी रहेछन् यमराज त दया नहुने। त्यस्तो यातनाको देह बनाइन्छ। पाप गरेको थाहा छ भने एउटा नर्कमा 84 वर्ष हाल्छन्, थाहा नपाएको चाहिँ है। पाप गरेकै थाहा छैन तर 84 वर्ष। अनि जीव अड्कली मनुस्मृतिमा चाहिँ कति लेखेको छ भन्दा उडु सोप्या जुम्रा झिङ्गा मच्छर पनि एउटा मारे 24 घन्टा नर्कको पीडा भोग्नुपर्ने। ठुल्ठुला पशु हामीले स्वादका लागि मारेर खायौँ भने त्यो पशुका शरीरमा जतिवटा रौँ एउटा रौँको 1000 वर्षका दरले नर्क भोग्नुपर्छ। यावन्ती पशु भने तावत वर्ष सहस्र नरकम बसेत पञ्चम स्कन्धमा लेखेको छ। भने जिब्रामा नथियालेर तान्छन्, पानी भन्यो भने तातो फलाम पकाएर प्याइदिन्छन्, असीपत्रको वनमा लगेर काँडामा रेड्छन्, अनि रुखमा काँडा भएकोमा पिङ खेलाउँछन्, यसरी शरीरभरि काँडा रोप्छन्, अनि ताता फलाम कानबाट सुइरा रोप्छन्, गुद्दद्वाराबाट फलामका सुइरा रोप्छन्, झिर तताएर खोल्छन्, अनि उदुमण्डो बारेर झुन्डाएर तल आगो बालेर तताएर बोसो तरेर फगाल्छन्, मर्न पाइँदैन। कहिले मुगदलले ठोक्छन्, धुलो पार्छन्, कहिले सिलौटामा चन्दन घोटे चाहिँ गरी घोटेर पानी जस्तो फेरि सिँगै बनाउँछन्, कहिले उखु छिमाले चाहिँ छिमाल्छन्, फेरि टुक्रै टुक्रा बनाएर फेरि कोलमा पेल्छन्, फेरि सिँगै बनाउँछन्, कहिले छाला उल्टो पारेर तानेर त्यसमा नुनचुक लगाएर कोलमा चटट्टर पेल्छन्, आएको धुलोलाई उम्लिया तेलमा पकाउँछन्, तैपनि मर्न पाइँदैन। हो। अब तारतम्यमा के लेखेको छ प्राणनाथ भने एकै बोलिया भगवान चाहिँ तेजाइने जमपुर, जसले भगवानको शरणागति भयो त्यो जमपुरी जानु पर्दैन।
गरुड पुराणमा चाहिँ 8 अध्यायमा के भनेको छ भने जसले भगवानको भक्ति गर्छ उसले यमका दूतलाई सपना पनि हेर्नु पर्दैन, त्यो धुम मार्ग जानै पर्दैन, उसले अचिराद्री मार्ग पक्रिन्छ गरुड भनेको छ। त्यस कारणले यो तारतम्य ज्ञानको पक्षबाट त अधोगतिको त बाटै होइन। एक भन्नेमाथि एक्लै बल्छो रख्यो भने त आप सर भनेको छ बाणीमा। दुईटा बाटो मध्ये एउटा अधोगतिको बाटो, एउटा ऊर्ध्वगतिको बाटो। तर रखे जाता पुरी जम्म, हे मानव सजिलो हुन्छ भने यमपुरी चाहिँ नजाऊ है, जानै पर्छ भने ऊर्ध्वगतिको बाटो कति सक्छौ पक्र, नत्र अधोगतिमा जाने काम चाहिँ नगर भनेको छ। त्यसै गरी अब यो सबभन्दा तल गर्भोदक समुद्र छ। गर्भोदक समुद्रमा कल्पनाको स्वर्णान्नमाथि पानी छ, कल्पनाको पानी। कल्पनाको पानीमाथि नारायणको अहङ्कारको स्वरूप कछुवा बसेको छ। त्यो कछुवाको पिठोमा शेषनाग सुतेका छन्। शेषनाग कस्ता छन् भन्दा 20,000 चौडा फेरो छ, 10,000 उच्चो छ, 1000 शिर छन्, शिरैपछि मणि छ। त्यो शेषनागको आसनमा चतुर्बाहु नारायण सुतेका छन्। नारायणको एउटा दक्षिण दिशामा नर्ककुण्ड छ। नारायणको नाभिमा कमल उत्पन्न भएको छ, त्यस कमलमा ब्रह्मा विष्णु शिवको उत्पत्ति हुन्छ। अनि त्योभन्दा माथि सुतलोकमा राजा बलि बस्दछन्। राजा बलिको लोकबाट अनि माथि मयासुर नाम गरेको दानवले राज्य गर्छ। मयासुर दानवको लोकबाट अनि हाटकेश्वर नाम गरेका महादेवको मन्दिर छ। त्यसभन्दा माथि बलासुर नामको दानव बस्छ। बलासुर दानवभन्दा माथि तपाईँ हामी बसेको यो मर्तलोक छ। यसको नाम मर्तलोक किन भयो भन्दा यहाँ आएको मर्छ। त्यस कारणले गीतामा जातस्य मरणम ध्रुवम ध्रुवम जन्म मृतस्य च भनेको छ। जन्मेको मर्छ, मरेको जन्मिन्छ, यसको नाम मृत्युलोक। यो मृत्युलोकबाट 10,000 योजन कोषमाथि पितृलोक पर्दछ। यहाँबाट व्यक्तिले मरेर गएपछि त्यो पितृलोकमा जान्छन्। पितृलोक सबै जाँदैनन्। पितृलोकमा जाने र नर्कलोकमा जाने व्यवहारबाट छुट्टिन्छ भनेको छ शास्त्रले। स्वर्ग जाने कस्तो, नर्क जाने कस्तो भन्दा स्वर्गस्थितानां महिजीव लोके चत्वारि चिनानी बसन्ति देहे दान प्रसङ्गो मधुराच वाणी देवार्चनम ब्राह्मण तर्पणम च भनेको छ। सधैँ सुग्घर सफा रहने, मिठो बोल्ने, मधुरो बोल्ने, देवताहरूको पूजा गर्ने, पितृको श्राद्ध तर्पण गर्ने, यो चाहिँ स्वर्ग जानेको लक्षण भनेको छ। नर्क जानेको लक्षण चाहिँ अत्यन्त कोप कटुकाच वाणी दरिद्रता च स्वजने सुवैरम नीच प्रसङ्गो कुलहीन सेवा चिनानी देह नर्कस्थितानाम। अत्यन्त कोप, खुब रिसाउने, छुच्चा कुरो बोल्ने, दरिद्री स्वभाव भएको, निचाको सङ्गत गर्दै जाने, यसरी अधोगतिमा जाने चाहिँ व्यक्तिको स्वभावबाट छुट्टिन्छ भनेको छ। हो, यसै गरी अब यो पितृलोकबाट माथि जानलाई पितृहरू पनि दुखी भएर बसेका छन्। हाम्रा सन्तानले कृष्ण भक्ति दिइदिएनन्, मात्र दिनौँ हामीलाई एक एक छाक पिण्ड मात्रै दिन्छन्, तर्पण दिन्छन्, हाम्रो आत्मालाई उद्धार गर्ने कामै गरिदिँदैनन्, हामी कहिले तर्ने भनेर तडपिएर रोएका हुन्छन् पितृहरू। के भनेका हुन्छन्? तावत भ्रमन्ति संसारे पितरः पिण्ड तत्परा यावत कुले सुतो कृष्ण भक्ति युक्तो न जायते पद्म पुराण। हाम्रा सन्तानले कहिले कृष्ण भक्ति लिएला र हामी पितृलोकलाई छोडेर परमपदमा जानु, हाम्रो कहिले पनि आत्माले मोक्ष हुने काम छोरा नातिले गरिदिएनन् भन्छन्। एउटाले कृष्ण भक्ति लियो भने हेरिबक्सोस्, द्वादक्षरी विष्णु सम्बन्धी भगवान कृष्णको नाम जपेको छ भने 21 कुल पितृ विष्णुलोकसम्म पुग्छन्। आफूपट्टिका 7 कुल, मावलीपट्टिका 7 कुल, ससुराली 7 कुल। यदि गोलोकवासीको कृष्णको 6 अक्षरको नाम सिद्ध गरेर जपेको रहेछ भने आफूपट्टिका पितृ 10 कुल, मावली 10 कुल, ससुराली 10 कुल गोलोकधाम पुग्छन्। यदि तारतम मन्त्रमा परेको कृष्ण नाम जपेको रहेछ भने आफूपट्टिका पितृ 33 कुल, मावलीपट्टिका 33, ससुराली 33 र आफूसहित 100 कुलको मोक्ष गराउनु चाहिँ तारतम ज्ञान हो। यो कुरो कहाँ लेखेको छ? गर्ग संहिताको विज्ञान खण्डको 7 अध्यायको 28 श्लोकमा लेखेको छ। धृत्वा भोग परम विष्णुम कार्य छेन हरि राजेश एव राजेन्द्र राज सेवाय मस्ती वै श्रीकृष्ण चन्द्र सेवा लग्न मानस तारे त कुलम सत्यादि चातेतङ्गम पदम भनेको छ। 100 कुल पितृलाई अत्यन्तै परको धाममा पुर्याउने चाहिँ तारतम मन्त्र हो। यो कुरो भागवतमा पनि लेखेको छ, पञ्चम स्कन्धमा, सप्तम स्कन्धमा र दशम स्कन्धमा। जीवनभरि गरेको धर्मको सबै धर्मको फल पाउने अन्त्यमा तारतम लिनै पर्छ। तारतम नलिए सबै धर्म फल खेरै जान्छ भनेको छ भागवतमा। त्यो कुरा त व्यक्तिले मूल्याङ्कन गरेर पढ्नु पर्यो नि। सो निर्मितेषु कार्येषु त श्रीधर स्वामी वैष्णवले भागवतमा टीका गरेर वर्णन गरेको हो। सो निर्मितेषु कार्येषु तारतम्य विवर्जितम सर्वानुत्तर मन्त्र भगवन्त मजामय। युगौँदेखि गरेको सबै देवी देवताको धर्मको फल अन्त्यमा प्राप्त गर्ने अन्त्यमा तारतम लिनै पर्छ। तारतम नपाए सबै धर्म फल खेरै जान्छ भने त्यो भागवतको श्लोकले। त्यस कारणले सद्गुरुले त्यसै विश्व कल्याणको लागि तारतम ल्याएको होइन, प्रणामीलाई ल्याएको होइन नि। यो त सुन्दर साथका लागि आएको सबैले पाएको भयो त। ब्रह्म सृष्टिके बरकते पावे दुनियाँ सब हक्क। ब्रह्म सृष्टिका लागि आएको दुनियाँले त भाग्यले पाएको, यो मामुली रत्न होइन नि। हो यो प्रकारले यो तारतम्य ज्ञानको महिमा यसरी परिपक्व छ। र अगाडि गएर पितृलोकबाट 1 लाख योजन कोषमाथि इन्द्रलोक पर्दछ। इन्द्रलोकमा 7 पुरी छन्। पूर्वपट्टि इन्द्रको राजधानी, उत्तरपट्टि कुबेरको, पश्चिमपट्टि वरुणको, अनि दक्षिणपट्टि धर्मपुरी छ, बीचमा त्रिदेवताको अफिस छ। सकाम भक्ति गर्दा स्वर्गमा 4 मुक्ति पाइन्छ, विष्णु ब्रह्मा शिवको। निष्काम भक्ति गर्दा वैकुण्ठमा। अब इन्द्रपुरीमा जाने हो भने यज्ञ नगरिकन इन्द्रपुरीमा जान पाइँदैन। यज्ञको फल भोग्ने इन्द्रपुरीमा। इन्द्रपुरीमा कल्पवृक्षको शोभा, पारिजातको सुगन्ध, अमृतको आहार, अनि अप्सराको नाच, गन्धर्वको बाजा, अमृतको आहारलाई यज्ञ गर्नुपर्छ। पूर्वपट्टि जान यज्ञ, हेर्नुहोस्। अब दक्षिणपट्टि जानु मन लाग्यो भने धर्मराजको तपस्या गर्नुपर्छ, दक्षिणपट्टि धर्मपुरीमा बस्नु पाइन्छ। वरुणपुरीमा ठुला ठुला तलाउ, कमल फुलेको भमरा झुमिराखेका, त्यहाँ जानका लागि वरुणका व्रत गर्नुपर्छ। उत्तरपट्टि बस्न चाहिँ 6 किसिमको दान गर्नुपर्छ। अन्नदान, गौदान, रत्नदान, भूमिदान र गौदान सहित 6 प्रकारको दान गर्ने कुबेरपुरीमा। कहिलेसम्म बस्नु पाइन्छ त्यहाँ भन्दा आफूले गरेको पुण्य छौन्जेल मात्रै। तेतम भोक्ता स्वर्गलोक विशालमा छिन्ने पुण्य मर्तलोक अभिसन्धि, पुण्य छिन्ने भएपछि आउनुपर्छ। त्यति मात्रै नभएर ब्रह्मजीको एक दिनमा एकपल्ट स्वर्ग सकिन्छ। ब्रह्मजीको जीवन पर्यन्त 36,000 पल्ट स्वर्ग सकिन्छ। अनि 36,000 पल्ट सकिने स्वर्गमा गएर ढुक्क भयो त आत्मा। त्यस कारणले अहिले ब्रह्माजी 50 वर्ष 51 वर्ष लागेका 8 महिना 16 दिन 13 घडीका ब्रह्माजी भए। अहिलेसम्म पातालदेखि इन्द्रलोकसम्म 18,255 पल्ट नाश भइसक्यो। अहिले 56 पल्टको सृष्टि यो चलेको छ। यो सृष्टि भएको कति भयो? 1 अर्ब 95 करोड 58 लाख 85,123 वर्ष भयो। यो त 36,000 पल्ट नाश हुने स्वर्ग भेटाएर तरियो। यो त केवल सपना सम्पत्तिको सुखभोग गरे जस्तै हो। अलदिनपछि पीडा भोग्न आउनै पर्छ। त्यस कारणले गर्भगीता लेख्छ, कोटि कोटि कृता यज्ञ दानम कोटि चपस तथा आत्मतत्व नजाने तस्य सर्वकर्म निरर्थकम। करोडौँ यज्ञ गरोस् अरे, करोडौँ दान गरोस्, करोडौँ तप गरोस्, तर आत्म परमात्माको सम्बन्ध जुटाएन भने अर्जुन त्यसले गरेको कार्य सबै निष्फल भनेको छ। अर्को नाना तीर्थ करोति नाना दैवत पूजनम आत्मज्ञान बिना व्रत तस्य सर्वकर्म निरर्थकम। नाना तीर्थ गरे पनि, नाना व्रत गरे पनि, नाना भक्ति गरे पनि, नाना मन्त्र जपे पनि आत्मा र परमात्माको तत्त्व जुटाउने ज्ञान पाएन मनुष्यले भने त्यसले गरेको सबै कार्य निष्फल हुन्छ अर्जुन भनेको छ गर्भगीतामा। पुगेन भन्ने थाहा पाउनु पर्यो नि। हो, अब इन्द्र स्वर्गबाट 2 लाख योजन कोषमाथि महर्लोक पर्दछ। ब्रह्माजीको दिनभरिमा स्वर्गनाश हुन्छ, धर्मराजको के विष्णु भगवानको दिनभरिमा महर्लोक नाश हुन्छ, त्यहाँबाट 2 लाख योजनको माथि जनलोक पर्छ। शिवजीको दिनभरि रहन्छ, रातभरि त्यो पनि नाश हुन्छ। अनि तपलोक त्यहाँबाट 2 लाख योजन कोषमाथि तपलोक पर्छ। ब्रह्माजीका मानसपुत्र भृगु सनकादि आदि बस्दछन्, त्यो पनि प्रलयकालमा नाश हुन्छ। तेस्रो प्रलयमा सत्यलोक त्यहाँबाट 2 करोड योजन कोषमाथि ब्रह्मा शिवको लोक छ। ब्रह्माजीका लोकमा गए पनि, विष्णुका लोकमा गए पनि, शिवलोकमा गए पनि पुण्य झन्झेल मात्रै हो। यो कुरो नारायणले के भन्नुभएको छ भने तीर्थाश्रिता दुजयता तपस्या निर्ता सदा तेयन्ती ब्रह्मलोक च पुण्यन्ती भारती। जीवनभरि व्रत गरोस्, गायत्री जपोस्, सिद्ध मन्त्र जपोस्, यज्ञ गरोस्, त्यसको फल ब्रह्माजी कहाँ भोग्न पाउँछ। सकिया दिन ब्रह्मलोकबाट धरतीमा जन्मिन आउँछ, मोक्ष हुँदैन ब्रह्माजीको भक्तिबाट। अनि सकाम भक्ति गर्ने वैष्णव विष्णुका लोकमा जान्छ, पुण्य झन्झेल बस्छ, सकिके हुन्छ। स्वधर्मनिरता के त्यहाँ भनेको छ, सकामिनो वैष्णव च गत्वा वैकुण्ठमेव च भारतम पुनरमि यान्ति तेषां जन्म द्विज जातिषु। विष्णुको भक्ति गर्ने वैष्णव त्यो विष्णुलोकबाट उपाध्याय ब्राह्मणको कुलमा धरतीमा जन्मिन्छ, मोक्ष हुँदैन विष्णुको भक्तिबाट पनि भनेर नारायण स्वयंले विष्णु आफैले भन्नुभएको छ। अब शिवजी कहाँ जान, शिवको भक्ति, पार्वतीको भक्ति, गणेशको भक्ति गर्ने व्यक्ति शिवलोक पुग्छ, पुण्यजन बक्स सकी के हुन्छ? स्वधर्म निर्ता सक्ता शैव सक्ता छ गाडपा त्यही अन्ति शिवलोकम चाहिँ पुण्यन्ति भारती। त्यो शिवलोकको पुण्य पनि सकेर धरतीमै आउँछ। त्रिदेवताहरू पनि प्रलयभित्रै पर्छन् र त्रिदेवताहरू पनि परब्रह्मको ध्यान गर्छन्। विष्णु चरत्र साबुग्रम तपोवर्षन नेकस ब्रह्म हरस्त्रदेव ध्यायन्ति कमिम ध्रुवम। हामी त्रिदेवता कसरी तरौला भनेर सत्य ब्रह्मको निरन्तर ध्यान गर्छन् त्रिदेवताहरू पनि। तेस्रो प्रलयमा ब्रह्म शिवको लोक पनि नाश हुन्छ।
यो कुरो गीतामा, भागवतमा, वेदमा सबैतिर लेखेको छ। यसै गरी त्यहाँभन्दा अगाडि काञ्चन भूमि, लोकालोक पर्वत, अष्टावरण, ती अष्टावरण नारायणका जड प्रकृति गीताको 7 अध्यायमा लेखेको छ। भूमि रापो नलो वायु खम्बनो बुद्धिरेव च अहंकार इतियम भिन्नी प्रकृति रष्टता। पृथ्वी जल तेज वायु आकाश मन बुद्धि अहंकारले भनेको अष्टावरण। त्यसलाई नागरिक अनि अनिर्वचनीय शक्ति, तुच्छा शक्ति, वास्तविक शक्ति, शिव कल्याणी शक्ति, उन्मना शक्ति। त्यसभन्दा अगाडि रोधिनी शक्ति। रोधिनी शक्तिका पासमा 72,000 नारी हुन्छन्। 72,000 नारीले हाम्रो शरीरको रक्त सञ्चारको काम गर्छ। ती 72,000 नारीका मुख्य नारी 9वटा हुन्छन्। ती 9 नारी साह्रै गाह्रो हुँदा नाभि स्थानमा बस्छन् र 9 नारी खिचिन्छ। 9 नारीका मुख्य नारी 3वटा हुन्छन्, इङ्गला, पिङ्गला, सरस्वती नारी। नाडी विज्ञान शोधन गर्ने, प्राणायाम योग साधन गरेर अनुलोम विलोमको साधन गर्नेले प्राणलाई खिचेर षडचक्र भेदन गरी ब्रह्मरन्ध्र चक्रमा प्राणमाथि तानेर तलतिर खाली बनाइदिन सक्छ। यमका दूत दाँतभन्दा माथितिर यमराज दाँतका देवता भएको हुनाले माथितिर जान पाउँदैनन्। फर्केर गएर यमराजलाई भन्छन् साधकीको प्राण भेला परेन। साधकीले प्राण ब्रह्मरन्ध्र राखेको छ, बाहिरबाट मुग्दाले ठोक अनि पक्रेर लिएर आऊ भन्छ। त्यसो गर्दा पनि आत्माले मोक्ष पाएन। त्यसभन्दा अगाडि गएर अनि मात्रै हिरण्यगर्भ नारायणको लोक आउँदछ। हिरण्यगर्भ नारायणको हिजो मैले श्लोकै भनेको थिएँ। हिरण्यगर्भ नारायणलाई यजुर्वेदको 4 अध्यायमा भनेको छ, हिरण्यगर्भ समवर्तताग्र भूतस्य जात भद्रेकासित। हिरण्यगर्भ स्वर्णान्नबाट उत्पत्ति भएका अनि उनले म कसरी तर्छु र मेरो आत्माको मालिक हो र निरन्तर ध्यान गरेको छ र सोहम विश्व सृजम विश्वम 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 विविधसम विश्वात्म मनोजम ब्रह्म प्रणतोस्मि परम पदम भनेर, हे विश्वभरिका सम्राट मालिक, तपाईँले मलाई चिनेको रहेछ, मैले तपाईँलाई चिनेको रहेनछु। म नहुँदा तपाईँ पहिले हुनुहुँदो रहेछ, म नरहँदा नै तपाईँ रहिरहनु हुँदो रहेछ। तपाईँले मात्र मेरो आत्माको कल्याण गर्नुहुन्छ, म अरू केही जान्दिनँ। हजुरको चरणमा मेरो आत्मा परम पद होस् है भनेर हिरण्यगर्भ नारायणले पनि परब्रह्मको ध्यान गरेको छ। त्यसभन्दा अगाडि 5 मुख 10 हात 15 आँखा भएका प्रणव ज्योति स्वरूप छन्। पाँचै मुखले उनी परब्रह्मको ध्यान गर्छन्। प्रजपन पञ्चवक्त्रण ब्रह्मज्योति सनातनम सत्य स्वरूपम श्रीकृष्ण परमात्मा नमीश्वरम कारणम कारण सर्व मङ्गलम मङ्गलम जन्म मृत्यु जरा दुःख शोक हरम परम भनेर पाँचै मुखले हे परमात्मा हाम्रो आत्मा मोक्ष गराउने अधिकार तपाईँ श्रीकृष्णमा मात्रै रहेछ भनेर ज्योति स्वरूपले पनि परब्रह्मको ध्यान गरेको छ। त्यसभन्दा अगाडि गायत्री माता, गायत्री माता वेद माता भनिन्छ। ऋग्वेदमा गायत्रीको ब्रह्म गायत्री भनेको छ। गायत्री त शिव गायत्री, हनुमान गायत्री, राम गायत्री, यसरी धेरै देवीहरूका नि गायत्री छन्। तर ब्रह्म गायत्री सब ऋग्वेदले बखान गरेको ब्रह्म गायत्रीले पनि यो पातालदेखि लिएर ब्रह्मधाम पर्यन्तको व्याख्या गर्दै गएर अनि मेरा मालिकका नि मालिक तपाईँ परमात्मा तेजो स्वरूपले युक्त भएका झलझलाकारको स्वरूप हुनुहुन्छ, तपाईँको ध्यान गर्ने सद्बुद्धि मलाई प्राप्त होस् भनेर गायत्रीले पनि परब्रह्मको निरन्तर ध्यान गरेको छ। गायत्रीभन्दा पर गएर काल निरन्तर पुरुष बस्दछ। काल पुरुषका अगाडि चाहिँ सबैले समाप्त हुनुपर्छ। यो कुरा महाभारतमा लेखेको छ। ब्रह्मा विष्णु रुद्र शाक्रदेखि देवता कालो हि बसगा सर्वे काल दुधिकर्म। कालको वशमा सबै छन्, सबैले कालको गतिमा महाशून्यसम्मको सबै समाप्तै हुनुपर्छ। आत्मा अविनाशी छ। चौथो प्रलयमा कहाँसम्म नाश हुन्छ भन्दा नित्यो नमित्य कसव्य तथा प्राकृतिको लय आत्यन्तिक कस कथित कालस्य गतिदृष्टि। चौथो प्रलयमा कालचक्रको क्षेत्रभरि सबै नाश हुन्छ। त्यसभन्दा अगाडि गएर अनि प्रतिबिम्ब गोलोक, त्यसभन्दा अगाडि के सातो शून्य सारेगम पदनीको छराग 36 रागिनीको आनन्द अनि अव्याकृत ब्रह्माण्ड प्रतिबिम्ब गोलोक ज्योतिधि धाम, त्यसलाई पनि नागरिक गएपछि नित्य गोलोक धाम आउँदछ। नित्य गोलोक धाममा पारिपट्टि मथुरा, वारिपट्टि गोलोक, बिचमा बिरजा नदी, कामधेनु गाई, वन उपवन, महल मन्दिर सबै छ। त्यहाँ कुनै प्रकारको भोक र शोक र कुनै जन्म मृत्युले छुँदैन। सदा परमानन्द सुख अनुभव ज्यादै छ गोलोक धाममा। तर रिस उठ्यो भने श्राप लाग्छ। बिरजा सखीलाई श्राप लाग्यो राधाको र पानी भएर बग्नु पर्यो। तुलसीलाई श्राप लाग्यो शङ्खचुडकी पत्नी हुनु पर्यो। श्रीदामलाई श्राप लाग्यो कंस भएर आउनु पर्यो। राधालाई श्राप लाग्यो विश्ववानीकी छोरी राधा भएर जन्मिनु पर्यो। गोलोक धाममा रिस उठ्यो भने श्राप लाग्छ अनि श्राप लाग्ने ठाउँ दिगो हुँदैन। अनि गोलोकवासीले पनि परब्रह्मको ध्यान गरेको मेरो धामबाट पनि आत्ममोक्ष गराउन त मेरो परमात्मालाई मैले भक्ति गर्नै पर्छ। गोलोकनाथम भजते भवन्तम, गोलोकवासी पनि भक्ति गर्छन्। त्यसभन्दा अगाडि नित्य वृन्दावन आउँछ। नित्य वृन्दावन नाम ब्रह्मणो परिसस्थितम।
तत्र कैशोर वयस लीला कृत्य सुन्दरी भनेको छ। त्यो नित्य वृन्दावनको विषयमा चाहिँ तारतम्यवाणीमा पनि यह स्वरूप यह वृन्दावन यह जमुना तट सार घर थिए ती त ब्रह्माण्ड थिए अलिकति तारतम्यकृत निर्धार भनेको छ। त्यो नित्य वृन्दावन चाहिँ अक्षर ब्रह्मको हृदयमा रास बसाउनका लागि निर्मल चैतन्य स्थानमा त्यो महारासको चरित्र पुरुषोत्तम श्रीकृष्णले देखाएको, त्यो देखाएको लीला गोलोकवासीले पनि तलै बसेर हेरेको हो। गोलोकवासीको नि नित्य वृन्दावनमा पहुँच छैन। त्यो प्रकारको नित्य वृन्दावन अगाडि गएर सबलिक ब्रह्म अक्षर ब्रह्मका चित्तहरू सबलिक ब्रह्म छन्, तिनले संसारभरिलाई चित्त प्रदान गर्छन्। बीचमा यमुनाजी नदी छन्। सबलिक ब्रह्म जमुनाजी तार पारी गरेर केवल ब्रह्मको दर्शन गरेर आफ्नो धाममा फर्केर आउँछन्। केवल धाममा अक्षरातीतको सबै हुबहु छाया परेको छ। त्यसभन्दा अगाडि सत्स्वरूप ब्रह्मको स्थान छ। त्यसभन्दा अगाडि गोलाकृत कम्पाउन्ड छ, गोलाकृत कम्पाउन्ड। अनि त्यो गोलाकृत कम्पाउन्डमा बाहिरपट्टि विशाल ठुला हवेली, हवेलीभित्र अर्को हवेली अनि महल मन्दिरहरूको शोभा छ। अनि छोटेराङको हवेली, हवेलीभित्र महल मन्दिरहरू हरालाल वृक्ष दुवै छोटेराङ बडीराङमा दुवैपट्टि छन्। अनि गएर वनका नेर जबेरका नेर हिरामतीको पर्खाल लागेको छ। यसरी अगाडि गएर जबेरका महल छन् 4 8 16 32 64 तला भएका, जति तला उति पाटा भएका, उताबाट फेरि 32 16 8 4 तला भन्दै गरेका अनि माणिकपाडको हद्द अक्षर ब्रह्मको दरबार, अक्षर ब्रह्मका महालक्ष्मी सहित 24,000 सखीहरू सहित अक्षर ब्रह्म आफ्नो धाममा बसेर प्रकृतिको लीला बनाउँदै मेटाउने गर्ने काम गर्नुहुन्छ। ती अक्षर ब्रह्म पनि आफ्नो ऊर्जा थप्नका लागि वटपुल तरेर पारी गएर श्रीकृष्णको दर्शन गरेर चाँदनी चोकबाट तेस्रो तलामा बस्नुभएका राज्यको दर्शन गरेर प्रणाम गरेर आफ्नो धाममा फर्किनुहुन्छ। झरोके सामी नजर गरे प्रणाम गरेको पछि फेरि भनेको छ। र अक्षर ब्रह्मले पनि ध्यान गरेको प्रसङ्ग सहितको पातालदेखि त्यहाँसम्म एउटा भजन फेरि श्रवण गरेर अनि परमधामभित्र प्रवेश गरौँ। गरी प्रणाम।
करी प्रणाम प्रेम,
प्रेम से यारो पर प्रणाम।
करी प्रणाम प्रेम से यारो, परम धाम को जाना है।
3.5 सम्म। परम धाम को जाना है सखी, परम धाम को जाना है,
परम धाम को जाना है सखी,
परम धाम को जाना है। करी प्रणाम प्रेम से यारो परम।
करी प्रणाम प्रेम से यारो, परम धाम को जाना है।
सात पाताल और सात स्वर्ग ऊपर, ता पर सूरत लगाना है।
सात पाताल और सात स्वर्ग ऊपर, ता पर सुरत लगाना है।
सात निराकार साकार के आगे छेरा अक्षर
निराकार साकार के आगे,
छेरा अक्षर भी लगाना है। अक्षर
तेरा चिर भी लगाना है।
ता पर एक अखंड सनातन सतचिद रूप बखाना है। ता पर एक
अखंड सनातन सतचित रूप बखाना है।
आनंद सिंधु मा सुख शोभा, सो सुख सिंधु
आनंद सिंधु माँ सुख शोभा, सो सुख जीव को
सो सुख जीव को पाना।
सो सुख जीव को लगाना है।
अष्ट प्रहर दिन 64 घड़िया, राज रसिक गुण गाना है। अष्ट प्रहर
प्रहर दिन 64 घड़िया, राज रसिक गुण गाना है।
सतगुरु शीतल चरण कमल में, सतगुरु शीतल
सतगुरु शीतल चरण कमल में,
गो मन का मन माना है। आगो
गोमन ध्यान लगाना है।
प्रणाम प्रेम से यारो, परम प्रणाम
करो प्रणाम प्रेम से यारो,
परम धाम को जाना, आहा परम धाम को जाना है,
परम धाम को जाना, परम धाम।
धाम को जाना है। बोलो श्री अखण्ड परम धामको। परम धाम भन्नाले सबैभन्दा परको धाम, आत्माको धाम, दिव्य परमधाम, शाश्वत धाम, जस धामको विषयमा जान्नका लागि देवादिदेव महादेवजीलाई पनि 72 लाख वर्षसम्म ध्यान गर्नु पर्यो। अरे हेर्नुहोस् है यसको प्रमाण। युग षष्ठी सहस्राणी तपः कृत्वा महेश्वर वीरराम तपो ध्यात्तम मनुषा मुदा। कैलाशपति शिवजीले एकान्तमा बसेर पार्वतीलाई पनि नजनाइकन 60,000 युगसम्म परब्रह्मको ध्यान गरेको अरे। 60,000 युग, 12 वर्षको एक युग हुन्छ। 60,000 युगको क्यालकुलेसन गर्दा 72 लाख वर्ष हुन्छ। शिवजी जस्ता देवादिदेवले पनि 60,000 युगसम्म 72 लाख वर्षसम्म त्यो परमधामको चिन्तन गर्न समय लाग्यो अरे। 72 लाख वर्षपछि अन्तर्दृष्टि खुल्यो अनि पार्वतीले फेला पारेर सोध्नुभयो, हे नाथ, हजुरले आँखा चिम्लेर पाँचै मुखद्वारा चिन्तन गरेको म देख्छु, कसको ध्यान गरेको भन्दा म बताउँदिनँ पार्वती, यो आत्माको खोराको महिमा बताउन योग्य होइन। म अर्धाङ्गिनीलाई नबताए कसलाई बताउने, म त अत्यन्तै यस कुराको अत्यन्तै चासो राखेकी छु, मलाई बताउनु पर्छ। विलाप गरेर रोएपछि शिवजीले अनि भन्नुभएको छ नारद पञ्चरात्रको दोस्रो रात्रको 10 अध्यायको 8औं श्लोकमा, हे पार्वती, मैले ध्यान कसको गरेको भने त्रिनेत्रम पञ्चवक्त्रम च कोटि सूर्य समः प्रभम जपनम परमात्मा च ब्रह्मज्योति सनातनम। म तिनै आँखा चिम्लेर पाँचै मुखद्वारा करोडौँ सूर्यका जस्ता तेजले युक्त भएका सनातन परब्रह्मको ध्यान मैले गरेको पार्वती भनेको छ शिवजीले। अनि पार्वतीले यथार्थ जान्न चाहेको रोदन गरेको भएर सारङ्गसम्म शिवजीले के भन्नुभएको छ भने, हे पार्वती, मैले ध्यान गरेको तिमीले जान्न चाह्यौ, म सारंश सुनाइदिन्छु। मूल मन्दिर मेतत्व हेदभूतम सुरसुन्दरी नवभूम्यात्मिक सोभि दशमम चित्रशालिका मूल भूमिस्थो प्रथमा द्वितीय मति विभ्रमा तृतीय भोगरूपा च नृत्य भूमि चतुर्थिका पञ्चमी सैनिका च षष्ठी वैमानिक कीर्ति च सप्तमी अष्टमी चौमी दोलामी निर्पित नवमी दुर्लक्ष दशमी चित्रशालिका इति तु दश चाख्यात भूमि निजवेशमन सन्मुख द्वितीय आदि विभाति यमुना नदी सभ्य भेट पिपलास्तो जन दृश्यते पश्चिमे पुष्पनो तदनुरकम जगो उत्तर रक्तविधिक दक्षिण पर्वत माणिको महत प्रभा देलकाणी मणिद्वारले भोप्रिय द्वादश परिणाम शब्द पंक्तय। धेरै बयान शिवजीले गर्नुभयो। करिब 50वटा श्लोकमा शिवजीले बताउनु भयो भने तारतमाणीमा प्राणनाथजीले परमधामको महिमा 2500 चौपाईमा व्याख्या गर्नुभयो। अनि पूर्ण ब्रह्मको र श्यामाजीको 12,000 सखीहरूको श्रृङ्गार चाहिँ 3300 चौपाईमा व्याख्या गर्नुभयो भने स्वयं सिद्ध चाहिँ कस्तो होला हो। त्यो प्रकारले मूल रङ्गमहल चाहिँ नवम दशमी चाँदनीको छ मूल रङ्गमहल। ए धरतीमा त 100 तलाभन्दा बढीको बनाएको थियो अमेरिकामा पेन्टागन हाउस, तर लादेनले भत्काइदिए। परमधाममा त त्यस्तो भत्किने घर हो र? कस्तो घर? उत्तर पनि एउटा दरबार छ 8 लाख कोष औलो, त्यो पनि दिव्य कोशीको हिसाबले 1000 तला भएको। दक्षिणमा पनि एउटा दरबार छ दक्षिण पर्वतो माणिको महत भन्नुभयो शिवजीले, त्यो चाहिँ दरबार 12,000 तला भएको 48 लाख कोष औलो छ। 48 लाख कोष औलो 12,000 तला भएको दरबार। फेरि केमिकल युक्त बनाएको होइन, कारीगर लगाएर डकर्मी सिकर्मीले बनाएको होइन, त्यो त परमात्माको सदीक्षाबाट आफै तयार हो। फेरि यहाँको चाहिँ अवधि पुगेर सकिन्छ, त्यो त कहिल्यै पनि अवधि नसकिने, सदा सदा एउटै रूपमा रहने। त्यसमध्ये मूल दरबार चाहिँ नवम दशमी चाँदनीको छ। त्यो मूल दरबारमा पहिला प्रवेश गर्दा पहिला यी बाहिरैपट्टिबाट एउटा ध्यान चिन्तनको एउटा पद छ, त्यो सुनौ। श्री कृष्ण श्याम श्री राज राज पायौँ प्रभुको निज नाम आज, अनन्य भई नाम जपौ श्री राजा, आत्मा परात्मा मिल्ने सखास, जमुनाजी पारी फलफुल घारी फलिरहेछन् भने धेर छारी। दुई वृक्ष छन् आँगनमा थपक्क देखिन्छ रातो हरियो झपक्क। सौ सिँढीमाथि चढिएर दाजन विचित्र शोभा कति हो कति छन्। 6-6 हजार मन्दिरमा घुमेर दुई हार थम्बा तिन गल्ली हेर। भित्री दलनका बीच उभिएर 64 खामा बिसाट हेर। चौरस हवेली घुमी चार फेर थम्बा र गल्ली अरू पार गरेर। श्रीमूल मिलावा 64 थम्ब त्यो प्यासी छ आत्मा युगल चरणको। ब्रह्माङ्गना छन्ति 1012 मिलेर बस्छन् भई तीन हार। बीचमा छ सिंहासन दिव्य मान जुगल स्वरूपको पनि गर्नु ध्यान। मनलाई पुर्याइकन त्यही ठाउँ जपौँ सबैले प्रभुको गरौँ सबैले प्रभुमा प्रणाम। यो कविहरूको चिन्तन हो। यसै गरी त्यो रङ्गमहल दरबारको जब प्राङ्गणमा जमुनाजी बनपुल तरेर पारी गइन्छ, चाँदनी चोकमा 166 मन्दिरले बनेको समचौरस प्राङ्गण छ। त्यसमा 33 मन्दिरको खाली जग्गा उत्तरपट्टि, बिचमा 33 मन्दिरको चौतारो, चारैपट्टि तीन तीन श्री लागेका, अनि दुई बमती श्री चाँदनीको वृक्ष, रातो वृक्ष, बिचमा 34 मन्दिरको जग्गा, फेरि 33 मन्दिरको चौतारो, चारैपट्टि तीन तीन श्री लागेका, अनि दुई बमती श्री चाँदनी त्यो चौताराका वृक्ष हरियो वृक्ष, त्यसको दक्षिणमा 33 मन्दिरको फेरि अर्को खाली जग्गा, अनि 100 सिँढी 20 चाँदो चढेर माथि गइसकेपछि मूल दरवाजा राता ठेला निला उबेटा, त्यो दरवाजा जानुभन्दा बाहिरबाट चार चेवा कुण्ड पानीका विशाल कुण्डहरू जल फुहारा छुटेर ती पर्छन् र परिक्रमा लगाएर आएर मूल दरवाजाभित्र जाँदा राता ठेला निला उबेटा गरेका बडो सुन्दर दरवाजा छ। अनि त्यो दरवाजाको टल्कने पदार्थ वा अक्षर ब्रह्मको यावत सबै छाया त्यही दरवाजामा टल्किन्छ। भित्र प्रवेश गर्दा 6000 मन्दिर, 6000 स्तम्भ, 6000 मन्दिर, 6000 स्तम्भ, दुई हार नागरिक गएपछि 28 थम्को चोक आउँछ। त्यो चोकबाट राज्यको सिधै मूल मिलामा दर्शन हुन्छ। फेरि तीन सिँढी झारेर मैदानमा 100 स्तम्भ, अलिपर 76 स्तम्भ, अनि कमरबाट चौतारो, अनि 68 स्तम्भ, त्यसलाई नागेर गइसकेपछि अनि चौरस हवेली आउँछ। चौरस हवेलीमा चारपाटे हवेलीहरू, 80 मन्दिरको जग्गा, अनि रसोईको चोक, त्यसमा दोस्रो तलाबाट 10 तलासम्म जाने दोस्रो मन्दिरबाट सिँढीहरू लागेका छन्। त्यस्तो चारपाटे हवेली चार हार छन्। अनि 5 बजे गोल हवेलीमा 64 थम बाहिर, अलिपर 64 थम, कम्मरबाट चौतारो, फेरि 64 थम, 4 धातु 12 नङ्गा, 4 पाटा 8 पाटा 16 पाटा 8 पाटा 4 पाटाले बनेका त्यो प्रकारको सुन्दर स्तम्भ लागेका छन् भने माथि चौताराभरिको गलैँचा छ्याएको छ, माथि चन्दुवा टाँगेको छ र त्यसमा 5 माणिक हिरा पोखरा माणिक लसनिया गोमादिक मोती पानी परवाल आदि गरिएका स्तम्भहरू छन्। ती स्तम्भहरूको एक अर्कामा छाया परेर झलझलाकारको नूरमय प्रकाश निस्किन्छ। बीचमा पुरुषोत्तम परमात्माको रत्नमय सिंहासन छ। एक गादी दुई चक्री 5 तकिया पूर्वाभिमुख भई अनि एउटा पाउ तल टेकेर एउटा पाउ उपर खुट्टी लगाएर पाउमा बुढी औँला औँठाहरूमा भिक्षिया नाउँका औँठीहरू अनि अत्यन्त प्रकारको झलझलाकारको रत्न जडेको सुरुवाल केसरीको जस्तो सुरुवाल, सेतो कमिज, निलो बिरु बिजुको पटुका, आकाशको पछ्यौरा दोकाने पार ओढ्नु भएको छ। अनि हातमा सबै औँलामा औँठीहरू, गलामा 5वटा माला, शिरमा सिन्दुरको जस्तो फेटा, सुन्दर प्रकार श्रृङ्गार उहाँ पूर्ण ब्रह्मको छ भने आलादिनी शक्तिको पाउमा नुपुर चाम खोकरे काली पाउजो अङ्गुठा र बिछिया लागेको जस्तो रातो रातो पेटको सुन्दर सारी कालो चोलो, कानमा कर्मन, शिरमा श्रीमती, आँखामा गाजल, बाँमा किरीटी, कोइनामा बाजो, हातमा चोरा, औँला मिटी, गलामा माला, वरिपरि ब्रह्मप्रिया तिनार बस्नुभएको मूल मिलाएको बैठकमा। यस्ता 4 चौक 4 गोलका दरले 32 हार, पञ्चमौला 4 36 हार, अनि 9 चोक पहिलो तलामा। दोस्रो तलामा 12,000 मन्दिरको 12,000 हार, आफूभित्र जाँदा आफ्नै रूप 12,000 देखाउने भएको हुनाले द्वितीय मति विभ्रम। हे पार्वती, मतिलाई भ्रमित गराउने भुलाउने लीला दोस्रो तलामा हुन्छ। त्यहाँ नाना प्रकारको चमत्कार लीला परमात्माले सखीहरूलाई देखाउनुहुन्छ। तृतीय भोगरूपा छ तेस्रो तलामा बाहिरपट्टि विशाल 10 मन्दिरको धेलान छ। त्यहाँ 12,000 सखीहरू अटाउँछन्। तीबाट अक्षर ब्रह्मलाई दर्शन दिनुहुन्छ, पशु पन्छीलाई दर्शन दिनुहुन्छ, पशु पन्छीको दर्शन लिनु पनि हुन्छ। सखीहरूले भोजन गराउँछन् तेस्रो तलामा परमात्मालाई। नृत्यभूमि चतुर्थिका चौथो तलामा वाद्यवादन आफै बज्छन्, कला कलाको वाद्यवादन आफै बज्छन्। निरतको बाखरमा नाना प्रकारको निरत नाच्न पाइन्छ। त्यो नाचेको सबैतिर देखिन्छ। थम्ब दिवाल सिंहासन सबै भोत निरत बनेको छ। यसरी त्यो प्रकारको सुन्दर नाचगान आफै वाद्यवादन बज्ने त्यो शोभा चौथो तलाको। अनि पञ्चमी सैनिक छ, काहीँ दुई बाटो, काहीँ तीन तीन बाटो, काहीँ चार चौबाटो परेको, बिचमा मुगाको जस्तो रातो पलङ, 5 पाटा परेको पलङ, पलङमा परमात्मा शयन गर्नुभएको, माथि पलङ पोसको माथि गएर फेरि चौदुवा टाँगिएको, त्यसमा पूर्ण ब्रह्म परमात्मालाई प्रदक्षिणा गरेर पाउमा दण्डवत गरेर प्रणाम गरेर आफ्नो आफ्नो महलमा सखीहरू जान्छन्। फेरि छठा तलामा चैतन्य विमान छन्, दुई दुईजना चढ्ने विमान 6000 छ। त्यसलाई पाइलट र इन्धन र इन्जन चाहिँदैन, आफै मनको बेगले चल्नेवाला। अनि 6000 विमान यसरी छन् भने एउटा तख्तरवा नामको विमान छ, 12,000 सखीलाई लिएर आकाशमा सैर गर्दछ। त्यसमा इन्धन र इन्जन पाइलट चाहिँदैन, स्वतः चल्नेवाला विमानहरू छन्। त्यस्ता प्रकार विमानहरू। र सातौँ र आठौँ तलामा सुनका जन्जिरमा पिङ खेल्न पाइन्छ। 7 तलामा आम्ने सामने नजर जुदाएर खेल्ने, 8 तलामा 4 ताली पर्ने, ती पनि मनको कुरा बुझ्ने खालका हिन्डोलाहरू पिङहरू छन्। नौमी दुर्लक्ष्य छ। 9 तलाबाट पूर्वपट्टिहरू पनि सातघाट जमुनाजी अनि केराको वनमा केलिबा अनार अमृत जामुन नारङ्गीबाट केराको वनमा एउटै वनमा एउटै बोटमा 4 घरी केरा लाग्छ। फलेको छ भने गल्दैन पाके भए, अनि काँचो छ भने पाक्दैन। एक नासको छ 500 कोसको एउटा लाख कोसको लम्बाइमा केराका वन छ। केराको वनको अगाडि केलपुलकै नामले केराको पुल एउटा, केराको वनमा केराका नामले पुल एउटा छ, 5 बाउन 60 चाँदनी गरेको। यसरी जात जातका लिबोई 500 कोसको अनि अनार 500 कोसको र लाख कोसको लम्बाइ, अमृत वन चाहिँ 250 कोसको चौडाइ, लाख कोसको लम्बाइ, बिचमा पाटघाटमा जाने बाटो परेको छ। यसरी दक्षिणपट्टि जाम्बुको वन, नारङ्गीको वन अनि बटवन आदि छन्। यस्तो प्रकारको वारिपारि अक्षरधामपट्टि पनि पारिपट्टि दुवैपट्टि देखिन्छ। अनि यसको दक्षिणपट्टि मध्यम सर अमृतको तलाउ छ। 4 घाट छन् त्यसमा। पूर्वपट्टि 16 देवल मुनिबाट जालीद्वाराबाट पानी प्रवेश गरेको, दक्षिणपट्टि 13 देवलको घाट, पश्चिमपट्टि झुन्डको घाट, झुन्डको घाटबाट प्रवेश गरेर बाहिरपट्टि निस्कन्छ अमृतको तलाउको बाहिरपट्टि चैतन्य जहाज लिन आउँछन् जहाजमा चढेर। त्यहाँबाट माथि सागरको टापु महलमा गएर दृश्य सबै हेरेर फर्केर आएर फेरि झुन्डो घाटबाट नौदेवीको घाटमा गइन्छ। बटपिपलको चौकी, 56 चौक, 56 कुण्ड, पानीका नहर कुलाहरू बसेका 4 बम 5 बम चाँदनी बटपिपलको चौकीमा हेर्न पाइन्छ। त्यसको दक्षिणपट्टि माणिक रत्न भनेको विशाल वनको नहर, जबेरको नहर नागेर गइसकेपछि त्यतिखेर माणिक रत्न भनेको विशाल दरबार छ। 12,000 तला भएको दरबार, एक तलामा 12,000 हवेली, एक हवेलीमा 12,000 महल, एक महलमा 12,000 मन्दिर, एक मन्दिरमा 12,000 कोठा, एक कोठामा 12,000 कुर्सी सिंहासन, सबैमा सखीहरू बसेको। एउटै तलामा 14 करोड 40 लाख सखीहरू बसेका छन्। यस्तो 12,000 तला र कलश कङ्गुरा झन्डा फरफर गरेको शोभा देखिन्छ। यसको दक्षिणपट्टि वनको नहर, जबेरको नहर, जबेरका महल, छोटीरङ बडीरङ, पश्चिमपट्टि फुलको बगैँचा, नुरको बगैँचा, अन्नको वन, दुबाको वन, 4.5 लाखको चौडा, 9 लाखको लम्बा बालुवाको मैदान, उत्तरपट्टि खडोकली, ताडवन, मधुवन, महावन अनि 60,000 तलासम्म भएका वृक्षहरू छन्। लामा लामा हाँगा औला औला रुखहरू छन्, त्यहाँ पिङ खेल्न पाइन्छ। यसको उत्तरपट्टि अनि अक्षर ब्रह्मको दरबार विशाल 1000 तला भएको, हजारै पाटा भएको, 1000 गुम्बद भएको, माथि कलश कङ्गुरा भएको, भरभर भरभर त्यही झन्डाहरू फरफराइराखेको शोभा। त्यो पुष्परत्न दरबार 8 लाखको सौलो, 4 लाख कोस माथिबाट 4 धारा पूर्वपट्टि धारा खसेको छङछङ आवाज, फेरि पश्चिम गएर पुर्याउँदा 16 धारा अधिविजय कुण्ड, बङ्गलाजी, ढपीखुली, जमुनाजी हुँदै 4.5 लाख पूर्व गएर फेरि अमृतको तलाउपट्टि जानका लागि 9 लाख कोस दक्षिणमा गएर फेरि पश्चिमपट्टि अमृतको तलाउमा गएर मिलिन्छ। यो 9 तलाको दरबारबाट देखिन्छ भने दसौँ चित्रशालिका। 10 तलामा नाना चित्र विचित्र बगैँचाहरू छन्, चारै दिशामा चारै पानीका कुण्डहरू छन्, पानीको फुहारा छोडेर त्यही कुण्डमा पर्छ। 200वटा कलश छन्, कलशमा झन्डा छ। अनि चाप लागेको बेलामा झम झ्रुम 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 आवाज हावाले कानमा कर्णबेरे आवाज दिन्छ। त्यो प्रकारको आत्माको निजी दिव्य परमधाम आत्माको देश हो। फेरि त्यो 9 तलाबाट 8 तला, 7 तला, 6 तला, 5 तला, 4 तला, 3 तला, 2 तला गर्दै प्रथम तलाको 4 चौरस नागेर 5 बजे गोल हवेली, चौरस हवेलीबाट गोल हवेलीमा गएर पूर्ण ब्रह्म परमात्मा राज गर्नुभएका मूल मिलाएको सिंहासनमा सबै प्रकारको दिव्य झलझलाकारको सिंहासनमा बस्नुभएका राजसेवाजीको जुगल चरणमा नमन गर्न पाइन्छ। त्यस्तो आत्माको देशमा यो आत्मा त्यही ठाउँबाट आएको, त्यहीँ पुर्याउनु पर्ने। अन्त अल्मलिएर व्यक्ति बग्दै गरेको कुलोलाई बाँधेर थोने जस्तै भएको छ। आत्माले त्यहाँको गन्तव्यस्थान पाएको छैन। त्यो प्रकारको महिमाको प्रसङ्ग सहित एउटा नेपाली भजन गाएर आजको कथा विश्राम गर्ने।